अब केही मिनटमै कार्यक्रम औपचारिक रूपमा सुरु हुँदैछ। सबैजना धैर्यताका साथ बसिदिनु होला। हाम्रो कार्यक्रम धेरै विकास निर्माण सम्बन्धी सुशासन र पारदर्शिताको लागि सवाल जवाफ गर्ने कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत छ। यो कार्यक्रम दुल्लु नगरपालिका वडा नम्बर 6 को आयोजनामा र बस्ताकोटी मिडिया प्राली दुल्लु नगरपालिका 7 को सहजीकरणमा सम्पन्न हुँदैछ। यहाँहरूलाई मैले यो जानकारी गराएँ। पालिका प्रबन्ध निर्देशक दिपेन्द्र कार्की बस्ताकोटी, यसै गरी म स्वयं छौँ सहजीकरणको लागि। तपाईँहरूलाई सहजीकरण गर्ने भनेर हामी आएका छौँ। तपाईँहरूले कार्यक्रममा सहभागिता जनाइसकेपछि ढुक्कको साथ प्रश्न, जिज्ञासा एवं गुनासो राख्न पाउनुहुनेछ। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको दुल्लु नगरपालिकाबाट प्रवाह हुने जति पनि सेवा सुविधाहरू छन्, यसै गरी दुल्लु नगरपालिका 6 भित्र आर्थिक वर्ष 2081-82 अथवा त्यहाँभन्दा अगाडि पनि निर्माण सम्पन्न भइसकेका कुनै निर्माणका योजनाहरू हुन सक्छन्, लगायतका अन्य विविध गतिविधिहरू हुन सक्छन्। तिनै गतिविधिमाथि के कस्तो भइरहेको छ त, भइरहेको छ, नराम्रो भइरहेको छ भने त्यहाँ प्रतिक्रिया दिन सक्नुहुनेछ, तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ र कुनै कुरामा प्रश्न हुनुहुन्न तपाईँले आफ्नै वडाभित्र भइरहेका गतिविधिहरूमा पनि भने प्रश्न, जिज्ञासा एवं गुनासो आजको यस कार्यक्रममा तपाईँहरूले राख्न सक्नुहुनेछ। यो एउटा अभ्यास मात्र हो। यहाँभन्दा आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आवश्यक छन् र आवश्यक अनुसार नै वडा कार्यालयले निरन्तरता दिनेछ, हामी आशा गर्छौँ। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू उठेर ताली बजाएर अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। धन्यवाद। यस कार्यक्रमको सभाध्यक्ष हामी सबैजना है, तपाईँ हामी सबैजना सभाध्यक्षको प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी हामीले विभिन्न ठाउँबाट निर्वाचित हुनुहुन्छ वडा सदस्यहरू, उहाँहरूलाई पनि प्रश्न जिज्ञासा आउन सक्छन् भनेर जवाबदेही वक्ताकै रूपमा राखेका छौँ। वडा सदस्य रेशम बहादुर राहुलज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसै गरी तीर्थबहादुर खड्का हुनुहुन्छ, वडा सदस्य जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। निर्वाचित जनप्रतिनिधिले सक्नुहुन्न, त्यसैले हामीले जवाबदेही वक्ताको रूपमा वडा सचिवलाई पनि राखेका छौँ। दुल्लु नगरपालिका वडा नम्बर 6 का वडा सचिव यज्ञबहादुर खड्काज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। हामीले थप कोही आउनुभयो भने उहाँहरूलाई पनि विभिन्न सङ्घ संस्थाबाट, शैक्षिक संस्थाबाट लगायतका वन उपभोक्ता समूह, त्यसै गरी विभिन्न वित्तीय संस्थाहरू हुन सक्छन्, सहकारीहरू हुन सक्छन्। 6 नम्बर वडामा उहाँहरूका जनप्रतिनिधि भन्दा पनि प्रमुख एवं प्रतिनिधिहरू आउनुभयो भने जवाबदेही वक्ताको रूपमा राख्नेछौँ। यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 6 मा लगायतको विभिन्न ठाउँमा दुल्लु नगरपालिकामै कार्यरत हुनुहुन्छ प्राविधिक इन्जिनियर सूर्य नेपालीज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा राखेका छौँ। आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी स्वास्थ्य चौकी इन्चार्ज दिपबहादुर खड्कालाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। यसै गरी हामीले विद्यालय सम्बन्धी शिक्षक, विद्यार्थी अथवा अभिभावकहरूका पनि केही गुनासा, सल्लाह सुझाव आउन सक्छन् भनेर विभिन्न स्कुलका प्रधान अध्यापक, त्यसै गरी शिक्षकहरूलाई पनि राखेका छौँ जवाबदेही वक्ताको रूपमा। श्री महेन्द्र जयदेवी माध्यमिक विद्यालयका प्रधान अध्यापक उदयराज उपाध्यायज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। श्री लक्ष्मी आधारका निम्ति अनुरोध छ। यसै गरी स्वयंसेविका स्वास्थ्य चौकी छेउडीबाट हुनुहुन्छ जयसरा खड्का जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। धन्यवाद। हामीले थप कोही आउनुभयो भने जवाबदेही वक्ताको रूपमा थप्नेछौँ र कार्यक्रम भएको छ। पक्कै पनि कार्यक्रममा यो जनचासो र जनसरोकारको विषयको महत्त्वपूर्ण कार्यक्रम ठानेर यहाँहरूले सहभागिता जनाउनु भएको छ। जो जति छौँ यतिमा मात्र सीमित हामी रह्यौँ भने पनि छ भनेर दुल्लु नगरपालिका वडा नम्बर 6 का स्थानीयहरू जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले केही व्यक्तिलाई केही प्रश्नहरू राखेका छौँ। 24वटा प्रश्नमाथि दुल्लु नगरपालिका वडा नम्बर 6 बाट प्रवाह हुने सेवा प्रवाह लगायत विविध विषयमा गरिएको सर्वेक्षण छ। 6 जनालाई सोधेका छौँ विभिन्न उमेर समूहका, उहाँहरूलाई सोधिएका 24वटा प्रश्नहरू के थिए, उहाँहरूको प्रतिक्रिया जवाब के छ र प्रश्न के के हुन् भनेर म सुनाउन चाहन्छु भन्ने यो प्रश्नमा सन्तुष्ट भन्ने दुईजना हुनुहुन्छ, ठिक भन्नेमा चारजना हुनुहुन्छ र असन्तुष्टमा कोही हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा दुईजना हुनुहुन्छ, ठिकै भन्नेमा चारजना हुनुहुन्छ यसमा पनि, र असन्तुष्टमा कोही पनि हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा दुईजना हुनुहुन्छ, ठिकै भन्नेमा तीनजना हुनुहुन्छ र यसमा अविश्वस्त भन्नेमा एकजना सेवाग्राही हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा एकदमै कम भन्ने कोही हुनुहुन्न, धेरै तिरेको पनि कोही हुनुहुन्न। यसै गरी तिरेकै छैन अतिरिक्त रकम भनेर हामीलाई 6जना सेवाग्राहीले नै भन्नुभएको छ। यसै गरी अर्को प्रश्न थियो, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा एकजना हुनुहुन्छ, दुई दिन भन्नेमा चारजना हुनुहुन्छ, धेरै दिन भन्नेमा एकजना हुनुहुन्छ, भन्ने दुईजना हुनुहुन्छ र अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भन्ने दुईजना हुनुहुन्छ, ठिकै भन्ने तीनजना हुनुहुन्छ, गरेकै छैन भनेर एकजनाले भन्नुभएको छ। तपाईँको कतिको विश्वास छ भनेर हामीले सोद्धाखेरि उहाँहरूले भन्नुभयो, दुईजनाले धेरै विश्वास छ भन्नुभयो, ठिकै छ भनेर तीनजनाले भन्नुभयो, विश्वास छैन भनेर एकजनाले भन्नुभयो। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छ भनेर एकजनाले भन्नुभयो, छैन भनेर तीनजनाले भन्नुभयो, यसै गरी अलिअलि मात्र थाहा छ भनेर दुईजनाले भन्नुभएको थियो। यस कार्यालयबाट सेवा लिँदा कर्मचारी अथवा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा चारजना हुनुहुन्छ, कम सन्तुष्ट भन्नेमा दुईजना हुनुहुन्छ र असन्तुष्ट कसै पनि हुनुहुन्न, कोही पनि छैन भन्नुभयो 6जना मध्ये। यस कार्यालयमा आउँदा तपाईँ कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा हामीले तीनवटा अप्सन यहाँ राखेका थियौँ। आफै भन्नेमा 6जना नै हुनुहुन्छ, गाउँका ठुला बडाको अनि मध्यस्तरकर्ताकोमा कोहीले पनि भन्नुभएको छैन। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भनेर हामीले प्रश्न गर्दा एकपटक भनेर तीनजनाले भन्नुभयो, दुई पटक भनेर दुईजनाले भन्नुभयो, यसै गरी कति कति पटक भनेर एकजनाले भन्नुभयो। एउटा कामको लागि वडा कार्यालयमा धेरै पटक धाउने एकजना हुनुहुँदो रहेछ 6जना मध्ये। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर तीनजनाले भन्नुभयो, ठिकै छ भनेर तीनजनाले भन्नुभयो, नराम्रो भनेर कसैले भन्नुभएको छैन। नागरिक कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर हामीले सेवाग्राहीलाई सोद्धाखेरि छ भनेर एकजनाले भन्नुभयो, अलिअलि जानकारी छ भनेर चारजनाले भन्नुभयो र कुनै पनि जानकारी छैन यसबारेमा भनेर एकजनाले हामीलाई यस्तो प्रतिक्रिया दिनुभएको हो। कार्यालय र सेवाग्राही बीचको सम्बन्धबारे हामीले प्रश्न राख्दा कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर हामीले प्रश्न गऱ्यौँ। सेवाग्राही दुईजनाले भन्नुभयो ठिकै भनेर, अति राम्रो भनेर तीनजनाले भन्नुभयो, खासै राम्रो छैन भनेर एकजनाले भन्नुभयो। यसै गरी तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भनेर कसैले भन्नु भएन, कम भनेर चारजनाले भन्नुभयो, गरेकै छैनन् भनेर दुईजनाले भन्नुभयो। यसै गरी तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भनेर कसैले भन्नु भएन, ठिकै भनेर छजनाले भन्नुभयो, अति कम भनेर पनि कसैले प्रतिक्रिया दिनु भएन। यसै गरी तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भनेर कसैले पनि भन्नु भएन, 6जना मध्ये ठिकै भएको छ भनेर चारजनाले भन्नुभयो, कति पनि भएको छैन भनेर दुईजनाले भन्नुभएको थियो। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भनेर चारजनाले भन्नुभयो, ठिकै भनेर दुईजनाले भन्नुभयो र खत्तम छ भन्ने अप्सन थियो, यसमा कसैले पनि भन्नुभएको छैन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो अवस्था छ अथवा व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर एकजनाले भन्नुभयो, ठिकै छ भनेर दुईजनाले भन्नुभयो, यसै गरी साह्रै अप्ठ्यारो छ भनेर तीनजनाले हामीलाई यस्तो प्रतिक्रिया दिनुभएको थियो। यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा हामीले यसमा यस ओडाको जनप्रतिनिधि र कर्मचारी बीच आपसी सम्बन्ध कस्तो छ भनेर सोधेका थियौँ। मिलनसार र सेवा मैत्रीपूर्ण भनेर दुईजनाले भन्नुभयो, सामान्य छ भनेर एकजनाले भन्नुभयो, खासै राम्रो छैन भनेर तीनजनाले भन्नुभयो, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्ने अप्सन थियो, यसमा चारवटा थियो, यसमा कसैले पनि आफ्नो मत राख्नु भएको छैन। तपाईंप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर दुईजनाले भन्नुभयो, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 3 जनाले भन्नुभयो। आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 1 जनाले भन्नुभएको छ। यसै गरी अन्तिममा हामीले सोधेका थियौँ, यस कार्यालयलाई थप केही भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दिनँ भनेर 5 जनाले भन्नुभयो, भनेर पो के हुने हो र 1 जनाले भन्नुभयो। यिनै विविध सेवा सम्बन्धी हामीले 24वटा प्रश्नहरू सेवाग्राहीलाई राखेका थियौँ। सेवाग्राहीहरूले यस्तो यस्तो प्रश्नको जवाब दिनुभएको सन्तुष्ट सर्वेक्षणमा सहभागी गरायौँ हामीले। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू वडाले आयोजना गर्यो भने थप हामीले धेरै सहभागी यहाँ हुन नसके पनि सेवाग्राहीहरूको हामीले भनाइ र यस्ता विचारहरू प्रश्नमा सहभागी गराउनेछौँ। उहाँहरूको प्रतिक्रिया के कस्तो आउँछ भन्दै नयाँ आउनुभएको स्वयंसेविका दिदीहरू आउनुभएको छ लगायत अन्य सेवाग्राहीहरूलाई पनि स्वागत छ कार्यक्रममा। के के भयो त सेवा प्रवाहसँगै पञ्जीकरणमा के कस्तो भयो, अरू व्यवस्था अथवा अवस्था कस्तो छ वडाको, अहिले कसरी चलिरहेको छ, कस्ता कस्ता निर्माण योजनाहरू सम्पन्न भए लगायतका विविध विषयमा अगाडि एक वर्षभित्र वडाले त्यो प्रतिवेदन सुन्छौँ। प्रतिवेदन सुनिसकेपछि हामीले सवाल जवाफ गर्नेछौँ। दुल्लु नगरपालिका वडा नम्बर 6 को आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 6 का वडा सचिव यज्ञबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस वडाको प्रतिवेदन म यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। यहाँहरूले अलिक ध्यानपूर्वक सुनिदिनु होला भन्न चाहन्छु। यस वडाको चालु आर्थिक वर्ष 81-82 को कुल पुँजीगत बजेट 33 लाख र चालु बजेट 6 लाख गरेर 39 लाख यस वडाको मात्रै बजेट भनेर यहाँहरूले बुझिदिनु होला। नगरपालिकाले वडालाई विनियोजन गरेको बजेट चाहिँ यही हो र यसमध्येबाट विनियोजन गरेको हाम्रा विकास निर्माणका योजनाहरू म सरसर्ती भन्न चाहन्छु। बसेर भन्दा हुन्छ।
बसेर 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 एकदमै।
त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। महिला लक्षित कार्यक्रम अन्तर्गत विपन्न महिलाहरूका लागि बिउ बिजन खरिद कार्यक्रम भनेर 1 लाख रुपियाँ थियो। यो कार्यक्रम गर्न बाँकी छ, हामी तत्काल गर्छौँ, असारभित्र गर्नुपर्ने हो। विपन्न समुदायका व्यक्तिहरूका लागि व्यावसायिक तालिम तथा सिपमूलक तालिम सामग्री खरिद वितरण भन्ने छ 5 लाख, यो कार्यक्रम गर्नु बाँकी छ। पञ्चेश्वरी आधारभूत विद्यालय भवन प्लस्टर मर्मत भन्ने छ 2 लाखको, यो कार्यक्रम सम्पन्न भइसकेको छ। रस्टिक सेन्टर मर्मत सञ्चालन भन्ने छ 50,000, यो सम्पन्न भइसकेको छ। वडा कार्यालय विद्युतीय मेसिन मर्मत तथा अन्य सामग्री खरिद भनेर 1,50,000 छ, यो सम्पन्न भइसकेको छ। ग्रामीण सडक मर्मत भनेर 3 लाख छ, यो सम्पन्न भइसकेको छ। मेला बडमाझ सडक निर्माण भन्ने छ 2 लाख, यो सम्पन्न भइसकेको छ। बास्थाना टोल सिँचाइ पोखरी निर्माण लेखलगाउँ भन्ने छ 2 लाख, यो सम्पन्न भइसकेको छ। सिँचाइ पाइप खरिद भनेर 1,50,000 छ, यो गर्न बाँकी छ, प्रक्रियामा छ। यसै गरी मालिती गङ्गा खानेपानी मर्मत सुधार भन्ने छ 2 लाख, यो काम सम्पन्न भइसकेको छ। बाल विकास केन्द्र भवन प्लस्टर तथा शौचालय निर्माण भन्ने छ 1,50,000, यो सम्पन्न भइसकेको छ। अन्य सङ्घ संस्थाहरूसँग साझेदारी भन्ने हाम्रो यो मध्येबाट 8 लाख रुपियाँ थियो, पछि संशोधन गरेर बनाएका योजनाहरू म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। यसै मध्येबाट 8 लाख मध्येबाट टाकुरे खाल खेलकुद फिल्ड निर्माण बस्नेपाटी भन्ने 1 लाख छ, यो सम्पन्न भइसकेको छ। तल्लुङश्वर घाटगद्दी निर्माण भन्ने छ 1 लाख रुपियाँ, यो सम्पन्न भइसकेको छ। कार्यान्वयन गर्दैछौँ हामी, कार्यान्वयनको चरणमा छ। मगरा सार्कीटोल लेखलगाउँ खानेपानी मर्मत 50,000 भन्ने छ, सम्पन्न भइसकेको छ। लक्ष्मी आधारभूत विद्यालय शैक्षिक व्यवस्थापन 1,50,000 सम्पन्न भइसकेको छ। पञ्चेश्वरी आधारभूत विद्यालय शैक्षिक व्यवस्थापन 1,50,000 भन्ने यो सम्पन्न भइसकेको छ। र यसै गरी अहिले मैले भनेको 33 लाख पुँजीगत बजेटभन्दा बाहिर नगर प्रमुख तथा उपप्रमुख कार्यक्रमबाट आएको बजेट म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। नेरा माध्यमिक विद्यालय शैक्षिक व्यवस्थापन 1,50,000, यो कार्यक्रम अन्तिम चरणमा हामी सम्पन्न गर्ने चरणमा छौँ। बल्लेपाटा धाइरे जैली पुल सडक निर्माण भन्ने छ 2,50,000, यो सम्पन्न भइसकेको छ। एउटा झारखण्डलाई सडक निर्माण 4 लाख भन्ने छ, यो सम्पन्न भइसकेको छ। महेन्द्र मावि शैक्षिक व्यवस्थापन 2 लाख, यो पनि सम्पन्नको अन्तिम चरणमा छ। धन्ना खानेपानी निर्माण 2,50,000, यो सम्पन्न भइसकेको छ। अतिरिक्त हुलाक फर्निचर व्यवस्थापन 50,000 सम्पन्न भइसकेको छ। जय जनता आधारभूत विद्यालय शैक्षिक व्यवस्थापन 1 लाख सम्पन्न भइसकेको छ। लुजै रातिमाटा लेखलगाउँ खातीगौडा सडक 3 लाख लुजै रातिमाटा लेखलगाउँ खातीगौडा सडक 3 लाख यो काम गर्न बाँकी छ, यो हामी गर्दैछौँ। यसै गरी सिस्ने सडक निर्माण 80,000 यो पनि काम गर्न बाँकी छ, हामी काम गर्ने तयारीमा छौँ। सार्की टोल सडक निर्माण 1 लाख भन्ने छ, यो सम्पन्न भइसक्यो। नगर प्रमुख र उपप्रमुख मध्येका कार्यक्रमहरू यी मैले सकाएँ। यसै गरी अन्य प्रदेश तथा सङ्घीय आयोजनाहरू म प्रस्तुत गर्न चाहन्छु। लोम्तु सिँचाइ पाइपलाइन तथा पोखरी निर्माण 18 लाखको यो सम्पन्न भइसकेको छ। गाईखुरो बल्लेबाट बिरिया सिँचाइ कुलो निर्माण यो 35 लाखको यो सम्पन्न हुने चरणमा छ, काम भइराखेको छ। तल्लो लोम्तु सिँचाइ पाइप निर्माण 5 लाख यो सम्पन्न भइसकेको छ। महेन्द्र मावि घेरबार दुईटा छ त्यहाँ 20 लाखको, त्यो सम्पन्न गर्ने अन्तिम चरणमा छ 40 लाखको। तल्लो डुङ्सर हडेरा सडक स्तर उन्नति 15 लाख यो मुख्यमन्त्री रोजगार कार्यक्रमको पैसा हो, यो सम्पन्न भइसकेको छ। लुजै रातिमाटा लेखलगाउँ दत्तु सडक स्तर उन्नति 4,25,000 यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको यो सम्पन्न भइसकेको छ। यसै गरी पुसाको तल्डुङसेर सडक निर्माण 26,10,000 यो लिप्स आयोजनासँगको को साझेदारीको पैसा हो। यसमध्ये गाईखुरा बिरिया लुजै सिँचाइ कुलो गरेर हामीले 7 लाख त्यहाँ र पुसाको तल्डुङसेर सडकमा 19,10,000 गरेर यो दुईटा बनाएको थियौँ हामीले, भइराखेको छ, यो सम्पन्न गर्ने चरणमा छौँ। यसै गरी यो मध्येबाट पनि ठेक्का प्रक्रियाबाट बचेको पैसाको काम पनि फेरि पुसाको यो तल्लुङसे सडकमा ठेक्का प्रक्रियाबाट नै काम यो पनि सञ्चालनमा छ। यसै गरी पानीमूल नाउले गाउँ खानेपानी निर्माण 22 लाखको यो हेल्पेटासँगको साझेदारीमा काम सम्पन्नको चरणमा छ र त्यसमा थप 10 लाख रकम थपिएर आएर हामी यसलाई फेरि थप काम गर्ने तयारीमा छौँ। यसै गरी महेन्द्र मावि तटबन्ध निर्माण 15 लाखको काम सञ्चालनमा छ। यसै गरी महेन्द्र मावि भवन निर्माणमा सङ्घीय आयोजना हो यो चाहिँ 99 लाखको भवन निर्माणको काम पनि भइराखेको छ। यसै गरी अन्य विविध किसिमका कृषि तथा पशुपक्षीका अनुदानका कार्यक्रमहरू पनि समग्रमा सञ्चालन भइरहेका छन् भन्न चाहन्छु। यसै गरी यस वडाको सामाजिक सुरक्षा कार्यक्रमतर्फ ज्येष्ठ नागरिकहरू 278 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ। ज्येष्ठ नागरिक दलित 39 जना हुनुहुन्छ। यसै गरी ज्येष्ठ नागरिक महिला 36 जना, विधवा महिला 65 जना, पूर्ण अपाङ्ग 14 जना, अति अशक्त 41 जना, बालबालिका अन्य 391 जना र दलित बालबालिका 155 जना गरेर सामाजिक सुरक्षा कार्यक्रममा समावेश हुनुहुन्छ र सोही अनुसारको कार्यक्रम सञ्चालन भएको कुरा यहाँहरू समक्ष म जानकारी गराउँछु। धन्यवाद।
हस्, धन्यवाद। आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ वडा सचिवज्यूले। हामी अब सवाल जवाबतर्फ जानेछौँ। तपाईँहरूले प्रश्न गर्नको लागि केही सहज भएको छ। प्रश्न निर्माण गर्नको लागि प्रस्तुत प्रतिवेदन सुनिसकेपछि तपाईँले प्रतिवेदनमा कोही कुराहरू समावेश नभएका, नसमेटिएका हुन सक्छन्, केही नभएको कुरा पनि समेटिएको हुनसक्छ मिस्टेकली, त्यो तपाईँहरूले केयर गर्नुहोला र आफ्नो ठाउँमा के भइरहेको छ त्यो वास्तविक हो कि होइन। कुनै ठाउँमा 10 लाखको योजना तपाईँले सुन्नुभयो तर त्यहाँ 10 लाखको जस्तो काम नै भएको छैन त्यहाँ भने त्यस्तो कुराहरू पनि तपाईँले उठाउन सक्नुहुनेछ। हामी सवाल जवाफ गर्नु पूर्व तपाईँहरूलाई म आचार संहिता नियमहरू छन्, तपाईँले यस कार्यक्रममा सवाल जवाफ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू ती केही आचार संहितालाई म सुनाउन चाहन्छु, सबैजनाले सुनिदिनु होला। सहभागीले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। तपाईँले जस्तै एउटा प्राविधिकलाई, इन्जिनियरलाई प्रश्न सोध्नु छ भने मेरो प्रश्न इन्जिनियरलाई भनेर हात उठाएर तपाईँहरूले यसरी सोध्न सक्नुहुनेछ। एउटा सहभागीले एकपटकमा 3वटा प्रश्नहरू छोटकरीमा राख्नुपर्नेछ। तपाईँले अध्यक्षलाई कुनै विषयमा आधारित रहेर प्रश्न सोध्नु पर्यो भने बढीमा 3वटा एकपटकमा प्रश्न सोध्नुहोला र प्रश्न प्रष्ट हुने गरी तपाईँले सोध्नुभयो भने जवाब पनि प्रष्ट हुने गरी पाउनुहुनेछ। यसै गरी एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने भन्ने छ, यसलाई तलमाथि गर्न मिलिन्छ, किनकि तपाईँको कुनै प्रश्न नै 1 मिनटको एउटा भयो भने त्यसमा 3 मिनट लाग्छ, यसमा किन लिनुभयो भनेर हामीले भन्दैनौँ। यसै गरी कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने यो कुरा त तपाईँलाई थाहा नै छ, भन्न धेरै पर्दैन होला। तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। तपाईँहरूले अरूले भनेको कुरा अथवा हो कि होइन, हो कि होइन, भनौँ कि नभनौँ भनेर भन्दा पनि हो मैले यो कुरा उठाउनुपर्छ, मैले देखेको हो, प्रमाणसहित छ भनेर कुनै तपाईँले भ्रष्टाचार भइरहेको छ कुनै ठाउँमा, कुनै ठाउँमा राम्रो काम गुणस्तरीय भइरहेको छैन, त्यहाँ केही चलखेल भइरहेको छ भने, कसैको षड्यन्त्र देख्नु भएको छ भने त्यसमा ढुक्क भएर तपाईँले तथ्य छ भन्ने कुराहरू भन्न सक्नुहुनेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव पुनः दोहोर्याउन नमिल्ने भन्ने यसमा आचार संहिता छ। तपाईँले त्यो गर्नुभयो भने टाइम मात्र त्यसै बर्बाद हुन्छ, तर नयाँ कुराहरू केही आउँदैन। त्यसैले जतिसके एउटा प्रश्नकर्ताले गर्नुभएको प्रश्न अथवा जिज्ञासा छ भने त्यो जिज्ञासा मेटिसकेपछि नयाँ प्रश्नहरू तपाईँले सिर्जना गरेर भन्न सक्नुहुनेछ। यसै गरी अन्तिममा छ, कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। यसमा त तपाईँहरू आफै नै सचेत हुनुहुन्छ। सबै सर्वश्रेष्ठ प्राणी हो मानव भनेको, यो तपाईँलाई भन्नै पर्दैन। तपाईँहरू सबैजना सचेत हुनुहुन्छ, मैले भनिसकेँ। र यिनै विभिन्न बुँदाहरूलाई तपाईँले हेरेर पढ्न पनि सक्नुहुनेछ र मैले सुनाइसकेको छु। धेरैजना पढ्न सक्नुहुन्न, देख्न बोल्न सके पनि पढ्न नसक्ने भएकाले दिनुहुनको लागि अनुरोध गर्छु। धन्यवाद। अब सवाल जवाफको पालो रहनेछ। सवाल जवाफ गर्दाखेरि के के कुरामा ध्यान दिने मैले भनिसकेँ र सवाल जवाफ भनेको के हो? दुल्लु नगरपालिका वडा नम्बर 6 का कुनै पनि कर्मचारीहरूले अथवा जनप्रतिनिधिहरूले केही नराम्रो व्यवहार गर्नु भएको छ तपाईँहरूलाई अथवा नराम्रो कार्य गरेको तपाईँले देख्नु भएको छ भने त्यसमा तपाईँले बोल्न सक्नुहुनेछ। किन बोल्नुभयो भनेर भोलिको दिनबाट कार्यक्रममा किन यस्तो गरेको, किन बोलेको, मेरो तपाईँहरूलाई धम्की दिनुभयो भने नियम अनुसार हुनेछ, कानुन बमोजिम उहाँहरूलाई समस्या नै हुनेछ। त्यसैले तपाईँले त्यस्तो कुरा उठान गर्न सक्नुहुनेछ। गाउँघरमा के के कस्ता निर्माण योजनाहरू भइरहेका छन्, कुनै निर्माण योजनाहरू अलपत्र परेका छन् कि अधुरै रहेका छन् कि कुनै ठाउँमा बाटो निर्माण गर्दा, भवन निर्माण गर्दाखेरि लगायतका नै सम्झाउन सक्नुहुनेछ भन्दै अब तपाईँहरूले हात उठाउनु पर्नेछ। कृपया धैर्यताका साथ सुनिदिनु होला, बसिदिनु होला। तपाईँहरूकै चासोको विषयको कार्यक्रम हो। मेरो प्रश्न यो छ भनेर हात उठाइदिनुहोस् र तपाईँहरूले बोलेका कुराहरू सबै हामी क्यामेरा मार्फत रेकर्ड गर्छौँ र लाइभ पनि प्रसारण हुन्छ। तपाईँले रेकर्ड हुन्छ भनेर डराउनु पर्ने अवस्थै छैन। अहिलेको यो समयमा तपाईँहरूले रेकर्ड हुन्छ, टिपोट हुन्छ भनेर नडराउनु होला, ढुक्कको साथ आफ्नो प्रश्न राख्नुहोला। हामी टिपोट पनि गरेर लग्छौँ र आगामी यस्ता कार्यक्रम हुने बेलासम्म कति कार्यान्वयन हुन्छन् आजका प्रतिबद्धताहरू, त्यसमा पनि हामी साथमा छँदैछौँ। कृपया हात उठाइदिनुहोस् है। कसले के भन्छु यो कार्यक्रममा भनेर आउनुभएको छ, हामी सहजीकरणको लागि एकदम तयार छौँ। तपाईँले चाहेको जस्तो जवाब हामी खोज्नेछौँ, ल्याउनेछौँ। तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
सक्नुहुनेछ।
हो, गत अघिल्लो कार्यकालभन्दा अध्यक्षको अहिले राम्रो छ है, प्रभावकारी ढङ्गले काम गर्न सक्नु भएको छ प्रष्ट रूपमा। यस्तो हामीले जनप्रतिनिधि अभिभावक पायौँ, खुसी छौँ भनेर यस्ता सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ।
आवश्यकताका विषयहरू यति बेला योजना नयाँ
कुनै आवश्यकताका विषयहरू हुन सक्छन्, यस्तो यस्तो योजना आवश्यक छ हाम्रो ठाउँमा भनेर पनि तपाईँहरूले भन्नुभयो भने आर्थिक वर्ष 82-83 को तपाईँहरूले बजेट विनियोजन हुने बेला उहाँहरूले ध्यान दिनुहुनेछ। तपाईँहरूका स्वयंसेविकाका पीडा समस्याहरू पनि होला, तपाईँहरूका लिनेछौँ। तपाईँहरू अलि ढिलो आउनुभयो, कार्यक्रम के को लागि गरिएको, के कार्यक्रममा बुझ्नुभयो? खुसी नै हुनुहुन्छ?
पोहोर दिएको छाता र अब बेटी छाता भाँचिसक्यो, बेटी फुटिसक्यो। हाम्रो कुरा त के राख्नु, सम्बन्धमा राख्नु हुँदैन, के
फेरि पनि चाहियो ब्याट्री,
फेरि चाहियो।
गर्नु फेरि।
हजुरको नाम भन्नुहोस् त।
बिन्दु साई।
बिन्दु साई। अरू केही गाउँघरमा आवाज उठाउनु भनेर कसैले केही भन्नु भएन? प्रश्न गर्नुभयो भने साँच्चीकै प्रश्न धेरै आउँछन्। हो, उहाँले गर्नुभयो भने अरूले सोध्नुहुन्छ, यो 100% हो, ख्याल गरौँ है।
नामसहित राखिदिनु पर्यो।
मेरो नाम गगनबहादुर खड्का। मेरो प्रश्न के छ भने अहिले अब हामीले कुरा त सुन्यौँ, साझेदारी यता तता हरेक चिज बजेट बाँडफाँड भएको सचिवजीबाट सुन्यौँ। एउटा कुरा हाम्रो यो वडा कार्यालयबाट हो या कहाँबाट सञ्चालित त्यो त हरायो, त्यसलाई खोजी गर्ने हो कि केही पैसा खाएर हरायो, खाली त हराएको छैन।
के विषयवस्तु हो?
यो हाम्रो गाईखुरी लिफ्टिङ खानेपानी भन्ने दुई तिनचोटि कार्यक्रम पढिसक्यो, त्यहाँबाट बिचमा
हजुर,
सचिवज्यू टिप्दिनुहोस् है राम्रोसँग।
अलपत्र परेर त हरायो कहाँ? के कारण हो? हजुरहरूले पहल गर्नु नसकेको कुरा हो कि अथवा दिने निकायले त्यहीँबाट बन्द गरेको हो कि? यो कुरालाई अलिक प्रश्न हुन पाएको भए। हस्, धन्यवाद।
समस्या गुनासाहरू छन्? छैन? तपाईँका छ? तपाईँहरू त अब जवाबदेही वक्ता नै हुनुहुन्छ, तपाईँको पनि केही छैन।
तपाईँहरूका छन्? छैनन्। छैनन् भने अब हामी यो जवाब अध्यक्षसँग माग्छौँ। यो कहाँ हरायो त? एकचोटि दुई तीनपल्ट कार्यक्रम भयो, सुन्यो आउँछ आउँछ भन्ने थियो, तर लोक यसलाई प्रश्न पारौँ, त्यसपछि अरू प्रश्नहरू पक्कै आउनेछन्।
धन्यवाद भएको छ। हामीलाई छाता अथवा टर्चहरू भाँचिसके अथवा फुटिसके भन्ने नै उहाँको हो।
सामग्रीहरू सहयोगी सामग्री चाहियो भन्नुहोस् त।
त्यो सामग्रीहरू अब हामीले गत वर्ष पनि सार्वजनिक सुनवाईमा उहाँहरूलाई केही न केही कुरामा सम्बोधन गर्ने भनेर भनेको अवस्था थियो। स्वयंसेविकाहरूले साँच्चीकै पनि समाजमा स्वयंसेविकाकै रूपमा काम गर्नुभएको छ र उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुभएको छैन, त्यसमा हामी एकदमै चिन्तित छौँ। त्यही क्रममा हामीले हाम्रो वडाबाट पनि केही गर्न सकिन्छ कि भनेर विभिन्न समयमा छलफल गर्ने गरेका थियौँ। हामी कहाँ आउने जुन बजेट हुन्छ, चालुतर्फको बजेट र पुँजीगत बजेट हुन्छ।
माथि नाम होला तपाईँ, माथि पनि हेर्नु ल, माथि पनि छ, माथि पनि छ कि छैन?
चालुतर्फको बजेट हामीले मात्र कार्यालय सञ्चालनको लागि आउने र पुँजीगत बजेटहरू विकासको निमित्त आउने भएको कारणले कुनै न कुनै कार्यक्रमहरू बनाएर विकास निर्माणमा मात्रै पैसा खर्च गर्न पर्ने परिस्थिति भएको कारणले तत्काल उहाँहरूले भने जस्तै गरेर हामीले सामग्री फ्याट्टै किनेर दिन सक्ने परिस्थिति बनेन। त्यो भएको कारणले हामी आफै पनि दुखी छौँ। त्यही कुरालाई नै सम्बोधन हुने गरी अघि सचिवज्यूले वाचन गर्नुभएको छ। अहिले महिला स्वयंसेविकाहरू नै समाजमा आमा समूहहरू भनेर उहाँहरूकै नेतृत्वमा गठन भएका समूहहरू छन्। तिनी समूहहरूलाई सम्बोधन गर्ने गरेर यो आर्थिक वर्षको नै बजेटमा हाम्रो बजेट छ। त्यो बजेट अब केही दिनभित्र कार्यान्वयन हुन्छ। छाता अथवा टर्च उपलब्ध गराउन नसके पनि त्योसँग खरिद गर्न सकिने सामग्रीहरू खरिद गरेर हजुरहरू मार्फत नै सञ्चालन भएका जो आमा समूहहरू छन् र हजुरहरू हुनुहुन्छ, हजुरहरूसँग जोडिएर त्यो कार्यक्रम लगत्तै यो आर्थिक वर्षभित्र नै सञ्चालन हुन्छ भन्ने कुराको जानकारी गराएँ मैले। महत्त्वपूर्ण विषय पनि हो, किनकि हामी जनप्रतिनिधि भएर आउनुभन्दा अघिल्लो कार्यकालमा नै सञ्चालन सुरु भएको गाईखुरी लिफ्टिङ भनेर केही भौतिक संरचनाहरू पनि निर्माण भएको, त्यसको केही सामग्रीहरू पनि खरिद गरिएर पाइपहरू, जीआई पाइपहरू अहिले पनि खरिद भएर छिउडी पुसाकोट बजारमा रहेको अवस्था छ। त्यो सञ्चालन वडा कार्यालयले नगरेर सङ्घीय बजेट अन्तर्गत सञ्चालन भएको कार्यक्रम कर्मागत भनेर 1-2 वर्ष बजेट आएको र हामी जनप्रतिनिधि भइसक्दा हामीले वडा कार्यालयबाट पनि त्यो ठुलो आयोजना भएको कारणले हाम्रो बजेटले नभ्याउने र हामीले साझेदारीको हकमा र अगाडि कुरा राख्ने क्रममा विभिन्न समयमा हामीले लेखेर दैलेख जिल्ला सिँचाइ कार्यालयमा पनि म दुईचोटि पुगेको छु। अनि हामीले अधुरो काम गर्दैनौँ, हाम्रो मातहतको त्यो योजना होइन भनेर उहाँहरूले त्यसलाई सञ्चालन गर्न नसकिने कुरा राख्नुभयो। त्यस्तै गरेर प्रदेशको पनि सिँचाइ कार्यालयमा गएर हामीले वडा कार्यालयबाट नै सिफारिस लगेर वडा समितिको निर्णयसहित लगेर त्यहाँ बुझाएको अवस्था थियो। अधुरो नयाँ निर्माण हो भने हामीले त्यो सुरु गर्न सकिन्छ, अधुरो आयोजना जुन कार्यालयले पहिला सञ्चालन गरेको थियो उसले नै पुरा गर्नुपर्छ भन्ने भएको कारणले त्यसलाई तत्कालको हकमा हामीले बारम्बार नीति तथा कार्यक्रममा योजना छनौटको क्रममा हामीले वडा बस्तीबाट पनि त्यो आयोजना आउने हामीले एक नम्बरमै लेखेर अगाडि पठाउने हामीले गरिराखेका छौँ। गत वर्ष त्यो पाइपहरू पनि एकदमै अलपत्र अवस्थामा भएको कारणले हामीले दुई चारजना मान्छेहरूलाई नै लगाएर अब त्यो हामी कहाँ आइसकेको सामग्रीहरूको अलिकति संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भनेर सबै पाइपहरू हामीले एक ठाउँमा जम्मा गरेर राखेका छौँ र हामीले प्रयासमा छौँ। सङ्घीय कार्यालयमा हामीले त्यो कुरा अब हामीले सिफारिस मार्फत पठाएका छौँ र त्यहाँ हामी जान सकेको परिस्थिति छैन विविध कारणले। प्रदेशसम्म हामी पनि गएका थियौँ र त्यसको हामी पहलमा छौँ। अब हामीले सकेसम्म त्यो आयोजनालाई अब सञ्चालन गर्न सकिने परिस्थिति भयो भनेर अगाडिबाट बजेट आयो भने त्यसलाई सञ्चालन गर्ने छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
सहभागीहरू पनि थपिनु भएको छ। तपाईँको केही छ? वडामा भन्छु केही आज यस्तो कार्यक्रम हुँदैछ अरे, यस्ता मेरा गुनासो छन् प्रतिनिधि जनप्रतिनिधिसँग कर्मचारीसँग र यस्तो सल्लाह सुझाव छ भनेर आउनुभएको हो या अन्य कामको लागि सुन्न मात्र आउनुभएको हो?
सुन्न पनि आयो। यो माथि बाटोको सारा भल गएर मेरो घर डुबारमा परिरहेको थियो। त्यही यो बाटोको गएर उहाँलाई पनि सोद्धा हुन्छ।
कुन बाटोको भन्नुभयो?
अनि तलको कोठा पुरै गएको थियो।
प्रभावित कतिजना हुनु, कति घर छ त्यो बाटो भलबाट?
भलबाट त मेरै घर छ, गहिरोमा छ।
दुई तिनवटा घरहरू।
हजुर, त्यो तिनवटा घरहरू समेटिएको छ। त्यही छ।
त्यसलाई अलिकति व्यवस्थापन गरिदिन सकिन्छ कि?
त्यो व्यवस्थापन गरिदिनको लागि अब नाला छ, नालाको नजिकै बाटोको भलहरू गएर खोलामा आइरहेछ। टोलको नाम खातिना,
खातिनाको बाटो।
खातिनाको बाटो। अनि त्यो नालामा जाली
बाटो पिच बाटोको कुरा हो। अब खातेना मान्छे बस्ती।
जाली भरिदिँदा केही रोकथाम हुने देखिरहेको छ।
प्रश्न भन्नुपर्ने अरू नयाँ कुराहरू टाढाबाट नथाहा पाएको ल्याउनुपर्छ भन्ने छैन। आफ्नै गाउँठाउँमा भोगिरहेका कुराहरू, देखिरहेका कुराहरू र हुनैपर्ने आधारभूत आवश्यकताका कुराहरू भइरहेको छैन अहिलेको यो समयसम्म, अथवा जननिर्वाचित अहिले निर्वाचन भएको पनि 3 वर्षभन्दा बढी भइसक्यो, यो समयमा हुनुपर्ने पनि अझै भइसकेको छैन भने यस्ता कुराहरूलाई पनि तपाईँहरूले उठान गर्न सक्नुहुनेछ। हुन सकिरहेको छैन योजनाहरूमा लगायत अन्य ठाउँमा सडकमा पनि भने तपाईँहरूले यस्ता कुराहरूलाई उठान गर्न सक्नुहुनेछ भनेर मैले तपाईँहरूलाई सम्झाइरहेको छु।
केही छ भने नयाँ कुरा कृपया हात उठाइदिनु होला, छैन भने चाहिँ हामीले आएका विषयवस्तुमा छलफल गर्छौँ, त्यसपछि जवाबदेही वक्ताहरूका पनि केही कुरा सुन्छौँ। त्यसैले तपाईँहरूले हामीलाई समय दिनु पर्यो, हामीले तपाईँहरूलाई समय दिएका छौँ सहजीकरणको लागि। तपाईँहरू ढुक्कको साथ सवाल जवाब गर्न रेडी हुनुहुन्छ भन्ने आशा लागेको थियो। धेरै प्रसारणमा पनि त्यति कन्जुसाइ हामीले गरेनौँ र हुनुपर्ने हो जस्तो लाग्छ। हामीले अस्ति जाँदा पनि उता विनायकमा कार्यक्रम हुँदा 6 नम्बरको वडा सूचना प्रसारण गर्दै गएका थियौँ। कार्यक्रमको आज आउने बेला पनि गऱ्यौँ, उडाले पनि गरेको थियो, रेडियोबाट पनि प्रसारण भइरहेको छ। थाहा नपाएर भन्दा पनि काममा व्यस्त भएर अथवा चासो नराखेर पनि नआउनु भएको हुनसक्छ। जो जति आएका छौँ यति 20-25 जना भए पनि हामीले सवाल जवाब गरौँ न त वडाका वास्तविक कुराहरू के छन्, बाहिर ल्याउनु पर्ने विषयवस्तुहरू लुकेर रहेका केही छन् कि, थप सल्लाह सुझाव अगाडि बढ्नको लागि अब जननिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ।
मेरो नाम लक्ष्मी खड्का। मेरो प्रश्न अब ओडालाई भन्नुभन्दा पनि यो विद्युत ठेकेदारलाई मैले गर्न खोजेको हो। नगरपालिका अथवा ओडाले त ओडाको त सुन्दै सुनेको छैन भन्ने कुरा छ होइन, तर एक वर्षभन्दा बढी भइसक्यो यहाँ पोल झारेको, अहिलेसम्म बत्ती बाल्न पाइएको छैन। मिटर बक्स आएका छन् भन्ने छ, त लाइन गएको छैन, तार छ, अब लाइन छोडिएको छैन। यो कसको पहलमा छोडिने हो? यो छिटोभन्दा छिटो हुन्छ या हुँदैन? अब यो जवाब दिन अनुरोध गर्दछु।
रहेको छ त दुल्लु नगरपालिका वडा नम्बर 6 को सबै ठाउँमा त यस्तो समस्या होइन, केही ठाउँ बाँकी छ विद्युत जानको लागि, त्यहाँ बत्ती बाल्नको लागि र ढिलाइ भइरहेको छ। हामीले तार पनि टाँगेको देख्यौँ, पोलहरू पनि आइसकेको धेरै समय भइसक्यो, कतिपय ठाउँमा त वर्षौँ भइसक्यो होला। तर लाइन छोड्नको लागि हामीले के गर्नुपर्छ वडाको लागि, वडाको तर्फबाट र कसरी आउँछ भनेर यहाँहरूले नै आवाज उठाउनु भयो भने आफ्नै पालामा सबै ठाउँमा विद्युतीकरण गर्न सक्नुभयो, विद्युत बाल्न सक्नुभयो भने राम्रो हुनेछ। अध्यक्षज्यू, हाम्रो सुझाव यो हो। आफ्नो
खड्काज्यूले उठाउनु भएको छ एउटा प्रश्न विद्युत सम्बन्धी भने खजुरा नेपालीले सडकको विषयमा उठाउनु भएको छ। मैले खजुरा नेपालीज्यूको प्रश्नको उत्तर पहिला दिएँ। भौगोलिक रूपले अब हामी कहाँ अलिकति भूगोल असहज खालको भूगोल छ। सडक निर्माण गर्दा अलिकति ख्याल नगरिँदा विभिन्न ठाउँमा बाढी पहिरो को जोखिम भएको परिस्थिति हो। यो हाम्रो जुन तल माथिल्लो डुङ्गेश्वर बैक हुँदै दुल्लु जाने सडकमा
त्यसको उत्तर पनि टिप्नु ला त है, सर्टकटमा त्यो उत्तर पनि टिपिदिनु ल त त्यसको छेउमा।
सडक निर्माण भयो। सडक निर्माण गर्दा नाली बनाइयो। नाली बनाइसकेपछि केही ठाउँमा हाम्रो जमिन अलिक तलमाथि भएको कारणले होम पाइप राख्नुपर्ने ठाउँहरूमा होम पाइप नबस्दिँदा ठेकादारहरूले पनि अलिकति प्राविधिक मिस्टेक गर्दा त्यो समस्या आएको थियो। र अहिले तत्कालको हकमा हामी पनि कस्तो भयौँ भन्नुहुन्छ भने सबै म आफै पनि अथवा हजुर हामी सबै कस्तो भयौँ भन्दाखेरि हिजो जुन जुन ठाउँबाट पानी बग्थ्यो तिनी खोला खोल्सीहरू हामीले सबैले पुरा गरिसक्यौँ, त्यहाँ गडा बनाइसक्यौँ अहिले। किनकि विगतमा हाम्रो बाबुबाजेले जहाँबाट पानी बगाउनुहुन्थ्यो खोला खोल्सीहरू थिए, ती खोला खोल्सीहरू बन्द भइसके। किनकि यताको छेउ पल्लो छेउसम्म पुर्यायौँ, उताको छेउ पल्लोसम्म पुर्यायौँ, त्यहाँ अनि हामीले अहिले गडा बनाएर मकै रोपिसक्यौँ। अनि पानी कता लगाउने त भन्दाखेरि पानी हामी बाटोतिर सोझ्याउने परिस्थिति बनेको छ। त्यो कारणले अलिक तल गहिरोमा हुने बस्तीहरू जोखिममा छन्। त्यो भएको कारणले पुसाकोटको हकमा उहाँले उठाएको कुरा पनि करिब करिब त्यही हो। हिजो विगतमा जुन जुन ठाउँबाट पानी जान्थ्यो अहिले त्यो ठाउँमा पानी नजाँदा सडकको नाली नालीबाट पानी गएर खातिना बस्तीको केही ठाउँमा अलिक समस्या बनेको छ। तर त्यहाँको जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के सुझाव दिन्छु भन्दा त्यहाँ नाला बनेको छ, नालामा थोरै माटो जम्माबाट भएर बगेर गएको पानी के अरे माटो त्यो नालामा जम्मा भएको छ। अब त्यो नालाको माटो दुईजना मान्छेले बिल्छा ल्याएर फालिदिँदैमा ठुलै समस्या होला जस्तो मलाई लागिराखेको छैन। हामी आफै पनि आफ्नो घर बचाउन कम्तीमै घरको बाहिर पानी आउँदैछ भने करेसा साइडतिरबाट गएर थोरै कोदालो चलाउन हामीले पनि सिकौँ कि त्यो गरियो भने नालाको पानी सिधै पिपलको रुखको भन्दा पल्तिरबाट जाने नालाको भाग छ, त्यहाँदेखि खोलाबाट नै पानी अथवा त्यहाँ पुरानो जहाँदेखि गइराखेको छ त्यहाँबाट पानी जान्छ। हामीले अब ठुलै समस्या भएपछि हामीले पनि त्यसमा के गर्नुपर्छ हेरेर गरौँला। धेरै धेरै ठुलो समस्या, किनकि दैनिक जसो हामीले त्यहाँ देखिराखेका छौँ। त्यहाँको स्थानीय बासिन्दाहरूले थोरै पानी आएको बेला अथवा त्यहाँ जमेको माटोलाई नालाबाट हटाइदिनु भयो भने त्यो समस्या धेरै ठुलो छैन। अनि पहिला नाला थिएन, समस्या नै थियो, अहिले नाला बनिसकेपछि त्यति ठुलो समस्या छैन। हामी पनि अलिकति त्यसमा हामीले गर्नुपर्ने पनि गरौँला र त्यहाँको स्थानीय बासिन्दाले पनि त्योतिर अलिकति सोच दिनुभयो भने सबै मिलेर गर्ने हो विकास, बिग्रेका चिजहरू सबै मिलेर बनाउने हो भन्ने मैले कुरा राखेँ। खड्काज्यूले विद्युतीकरणको कुरा उठाउनु भएको छ। विद्युतीकरणको कुरा हामी कहाँ अलिक समस्यामूलक नै बनेको छ। करिब एक वर्ष भयो काठमाडौँको एउटा एन्फाजे भन्ने कम्पनीलाई दुल्लु नगरपालिकालाई पूर्ण विद्युतीकरण कार्यक्रममा समावेश गर्ने भनेर दुल्लु नगरपालिकाबाट त्यो योजना गइसकेपछि काठमाडौँमा रहेको एउटा विद्युतसँगै काम गर्ने एन्फाजे कम्पनी भन्ने कम्पनीले यो विद्युतको ठेक्का लाग्यो। हाम्रो दुल्लु नगरपालिकाको 3टा वार्डमा अहिले यो कार्यक्रम तत्काल चलिराखेको छ।
त्यस अन्तर्गत नै हामी कहाँ 2-3 गाडी पोलहरू आएका पोलहरूलाई हामीले गाड्ने काम भयो। उहाँहरू ठेकादारकै मान्छेहरू आएर गाड्नुभयो अनि त्यहाँ उहाँहरूसँग उपलब्ध भएको तारहरू पनि झुन्डाउनु भयो। झुन्डाइसकेपछि उहाँहरू अर्को ठाउँमा अर्को ठेक्का पऱ्यो होला सायद, उहाँहरू जानुभयो। बारम्बार हामीले बिचबिचमा एकदमै सम्पर्क गरिराखेका छौँ। फोन सम्पर्कमा धेरै धेरै लामो समयपछि उहाँहरू सम्पर्कमा हुनुहुन्छ। हिजो अस्ति मात्रै मैले फोनमा उहाँहरूसँग कुरा गरेको थिएँ। त्यो एउटा पोल सायद त्यो पोलमा तारहरूलाई झुन्डाउनु भयो। अर्को दिन आउँछौँ, अर्को साइडमा काम गर्न जानुपर्ने भयो भन्नुभयो, फेरि गइहाल्नुभयो। तोलीपानी र बस्नेपाटी एरियामा गाडिएका पोलहरू छन् अनि त्यहाँ तारहरू पनि राखिएको छ, खच्चेगाडा सहितका ठाउँहरूमा तारहरू पनि झुन्ड्याइएको छ र त्यहाँ अब ट्रान्सफर्मर पनि राखिसकिएको र केही समयभित्र अब उहाँहरूको ठेक्काको अरू तारहरू आएको छैन भन्ने कुरा गर्नुभएको छ। बाँकी तारहरू आएपछि सबै काम एकैचोटि गर्छौँ भनेर हिजो मात्रै मैले त्यो ठेकादारको उहाँको यो साइड हेर्ने मान्छेसँग कुरा गरेको थिएँ। सायद अब 2-4 दिनपछि उहाँहरूको तार आइसक्यो भने आउँछ भन्ने लागेको छ। अब यसमा जो ओडाले गर्नुपर्ने पहलको कुरा गरिराख्नु भएको छ, अब ठेक्का कम्पनीहरू कुनै पनि ठेक्काको कुराहरू अब निश्चित नियम कानुन उहाँहरूसँग सम्बन्धित अफिससँग सम्झौता गर्ने, त्यो सम्झौता अनुसार उहाँहरूले जस्तै हाम्रो एक आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने केही कार्यक्रमहरू हुन्छन्, जस्तै हामीले भदौ असोजबाट काम सुरु गऱ्यौँ भने असार मसान्तमा सकाउनुपर्छ। त्यस्तै उहाँहरूको 3 वर्षसम्म म्याद थप्दै जान पाउने नियम भएको कारणले हामीले सोचेका थियौँ असार मसान्तमा नै सम्पन्न हुन्छ भनेको। उहाँहरूले आफूले काम पुरा गर्न नसकेको परिस्थितिमा काठमाडौँमै बस्ने, म्याद थप गर्ने, वडा कार्यालयले उहाँहरूलाई सिफारिस पनि दिन नपर्ने, हामीसँग खासै मतलब नहुने अथवा नगरपालिकासँग पनि उहाँहरूको कन्सर्न नहुने, पैसा भुक्तानीदेखि लिएर सबै सम्बन्धित अफिस विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय नै गर्ने परिस्थिति भएको कारणले अलि उहाँहरूको हाम्रो हामीलाई जतिको आफ्नो स्थानीय स्तरमा हामीलाई चिन्ता छ, उहाँहरूलाई त्यो विषयमा त्यति धेरै चिन्ता छैन। काम हो, हामीले पैसा लिने हो, काम गर्ने हो भन्ने मिति थप्दै थप्दै गएर अन्तिम अवस्थामा काम गर्ने त्यस्तो देखिँदो रहेछ। त्यसका लागि हामीले वडा लेभलबाट गर्नुपर्ने जो पहल हो एकदमै गरिराखेका छौँ। हामीलाई आफैलाई पनि चिन्ता छ। त्यही विद्युतीकरण गर्ने क्रममा हाम्रो दुल्लु नगरपालिकाको 6 नम्बरमा ठुलो घटना घटेको पनि यहाँहरू सबैलाई अवगत छ, किनकि हामी बत्ती बाल्न त्यति आतुर थियौँ। त्यही आतुरताको क्रममा हामीले बत्ती बाल्ने क्रममा गाडीमा ट्र्याक्टरहरूमा पोल बोक्दै गएर हाम्रो 3-3 जना मान्छेहरूले ज्यान गुमाउनु भएको छ, ठुलो क्षति भएको छ हाम्रो 6 नम्बरको। त्यो भएको कारणले हामी आफै पनि त्यसमा गम्भीर रूपले लागेका छौँ र उहाँहरूसँग बारम्बार मैले आफूले गर्ने प्रयास पनि गरिराखेको छु भने नगर प्रमुखलाई पनि बारम्बार भनेर उहाँहरूलाई पनि भनिदिनुहोस् हजुरहरूले, किनकि अलपत्र परेको छ, नभए जिल्लाले गर्ने विद्युतीकरणको काम पनि अहिलेसम्म छिटो गर्थ्यो होला, त्यति ठुलो कम्पनीले ठेका लगाएको काम किन गरिराखेको छैन भनेर हामीले झकझक्याउने काम गरिराखेका छौँ। र उहाँसँग अस्ति हिजो मात्रै कुरा भए अनुसार अब केही दिनभित्र हाम्रो तार आएपछि बाँकी कामहरू अगाडि बढाउँछौँ भन्नुभएको छ। आशा गरौँ त्यो काम छिटै हुन्छ होला जस्तो लागेको छ। 40% भन्दा बेसी घरहरूमा बिजुली बत्ती पुगेको छ र अहिले जुन लाइन विस्तार हुँदैछ, अहिले लाइन विस्तार भइसकेपछि करिब हाम्रो 80-85 देखि 90% सम्म बिजुली बत्ती पुग्छ।
अबको 1-1.5 वर्षमा 100% पुग्छ
आशा गरौँ। सबै कुरा मैले अघि पनि भने, ओडाको बजेटबाट छुट्याएर हामीले 10वटा पोल पनि गाड्न सक्दैनौँ। एउटा मात्रै शाखा पोललाई 26,000 रुपियाँ पर्छ। हामीसँग आउने 30, 40, 50 लाख रुपियाँले हामीले 50वटा पोल खरिद गरेर पनि तार झुन्डाउन सक्दैनौँ। यो हामीले आफूभन्दा माथिल्लो अथवा विद्युतसँग काम गर्ने निकायसँग नै माग गरेर अनुरोध गरेर ल्याउने हो। दुल्लु नगरपालिकालाई 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने भनेर केन्द्रीय विद्युतको अफिससँग, विद्युत प्राधिकरणसँग दुल्लु नगरपालिकाले सम्झौता गरेको छ। दुल्लु नगरपालिकासँग सम्बन्धित अफिसले सम्झौता गरेको छ। 2 वर्षभित्र दुल्लु नगरपालिकालाई पूर्ण विद्युतीकरण गर्ने भनेको आधारमा हामीले पनि 2 वर्षभित्र अथवा हाम्रो यो अवधिभित्रै, हाम्रो जनप्रतिनिधि भइरहँदाको अवधिभित्रै बिजुली बत्ती पुग्छ भन्नेमा छौँ भने अहिले हामीले जति ठाउँमा पोलहरू गाडिएका छन् यो काम भयो भने हाम्रो 85 देखि 90% घरहरूमा बिजुली बत्ती पुग्ने अवस्था छ। यो काम छिटै हुन्छ भन्ने आशा छ।
हामी आत्तिएका छैनौँ, तपाईँहरू धैर्य गर्नुहोस्, कुराहरू सुनिदिनुहोस्, केही कुराहरू भनिदिनुहोस्, प्रश्नहरू भनिरहेका छौँ हामीले, केही छ भने भन्नुहोस्, नत्र हामी कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छौँ। छ अझै बाँकी छ भने नयाँ विषयवस्तु भन्नुहोस् है। विद्युतको समस्याको कुरा आइसक्यो, केही नम्बरमा जस्तो लाग्यो हामीलाई त्यो महसुस भयो। बिजुली बत्ती र सडकको कुरा त छँदैछ, सबै ठाउँमा उस्तै उस्तै छ, बर्सातको याम छ, विभिन्न ठाउँमा बाटोहरू बिग्रिरहेको अवस्था छ, त्यसलाई मर्मत गर्नुपर्ने ठुलो समस्या पनि हुनसक्छ। ओडाले सहयोग गर्थ्यो कि भन्ने आशा भएको त्यस्तो पनि केही तपाईँहरूले थप भन्न चाहनुहुन्छ, केही सुझाव छन् भने पनि जनप्रतिनिधिहरूलाई भन्नुहोस् है। तपाईँहरू पनि आजको कार्यक्रममा जवाबदेही वक्ताको रूपमै आए पनि तपाईँले सेवा दिने अरू उपभोक्ताहरू छन्, तपाईँहरूले सेवा दिने मान्छे हो र तपाईँहरूको सेवा दिने मान्छेका पनि पीडाहरू हुन सक्छन्, केही समस्या छन्, सुझावहरू छन् भने जनप्रतिनिधिहरूलाई भन्न सक्नुहुनेछ भन्छु म। तपाईँहरू के भन्नुहुन्छ त? खै
म जीवन कुमार खड्का, स्थानीय व्यापारी। मेरो प्रश्न चाहिँ वडा अध्यक्षज्यूलाई छ। अब वडा अध्यक्ष भइसकेपछि गल्ती अरूले गरे पनि जिम्मेवारी लिनुपर्ने हुन्छ कि भन्ने लागेर चाहिँ यो प्रश्न गर्दैछु म। हामीलाई समस्या के छ भने चाहिँ बाटाको समस्यामा डोजर आउँछ, बजेट गएको छ, खनिया छ है, त्यो समस्या चाहिँ छैन।
तर के भइरहेछ भने मोडमा गाडी मोडिँदैन, डोजर पनि आएछ, बाटो पनि हानिदिएछ, मोड पनि चौडा गराइदिएछ, तर स्थानीय जो जग्गा धनीहरू छन् तिनीहरूले पाडेर गाडी ब्याक हुँदैन र गाडी मोडिँदैन। यो समस्या गल्ती गर्ने त यो के अरे जवाबदेही वडा अध्यक्ष भए नाताले वडा अध्यक्ष बाहेक अर्कासँग प्रश्न गर्न नमिल्ने भए नाताले मैले गरेको हो होइन।
टिपिदिनुहोस् है।
अर्को कुरा के छ भने नयाँ बाटो खनिन्छ अथवा पुरानो बाटो चौडा गरिन्छ, तल्लो जग्गा धनीले चाहिँ बाटो खनेर गाडी नछिर्ने बनाइदिन्छ है। प्रत्येक वर्ष खन्दाखेरि काल्लाको माथि बाटो खनिन्छ र कल्लाको जग्गा धनी मर्का परिरहेको अवस्था छ, तल्लो जग्गा धनीले खनेर बाटो भत्काइरहेको अवस्था पनि छ। यो देखेको कुरा होइन। योलाई सहजीकरण गर्ने अथवा यसको उपाय के छ भन्ने कुरो यसको जवाफ चाहिँ वडा अध्यक्षले दिनु पऱ्यो। अर्को चाहिँ मेरो एउटा सानो क्वेसन छ सचिवलाई। अहिले 81-82 को जो बजेट विनियोजन उहाँले हामीलाई सुनाउनुमा हामी सुन्यौँ, तर यसमा अलि अस्पष्ट के भयो भने चालु बजेट जो 6 लाख थियो नि, यो चालु 6 लाख बजेट कुन कुन सिस्टममा खर्च भयो सुन्नु डिटेलमा सुन्न पाए अलि राम्रो हुन्थ्यो कि भन्ने प्रश्न हो। तेस्रो क्वेसन चाहिँ मेरो सूर्य नेपालीज्यूसँग छ, यो नगरपालिकामा पुर्याइदिनु होला भन्ने आशा गरेर मात्रै तपाईँसँग गरेको प्रश्न हो। दुल्लु नगरपालिकाको मैले नै काम गरेर आफूले नै भोगेका लगभग दुई तिनवटा एस्टिमेटहरूमा कहिलेकाहीँ क्यालकुलेटर मिस्टेक, कहिलेकाहीँ टाइपिङ मिस्टेक, प्रिन्टर मिस्टेक आइरहेको छ। अलि प्राविधिकहरूले चाहिँ यो जो मिस्टेक आइरहेको छ अलिक ध्यान दिएर अरू रिचेक गरेर पनि अलिक त्यसलाई यो नहोस् कि आगामी दिनमा चाहिँ यो प्रिन्टर मिस्टेक इस्टिमेट बनाउँदाखेरि कहिलेकाहीँ प्रिन्टर मिस्टेक हुन्छ, कहिलेकाहीँ क्यालकुलेटर मिस्टेक हुन्छ।
इस्टिमेट बनाउँदाखेरि कुरा
यो चाहिँ दुई तिनचोटि मेरो पनि मैले नै स्वयं गएर सरकारजीसँग पनि कुरा राखेको एकचोटि होइन, सुशीलजीसँग राखेको यो मैले कार्यकारी अधिकारी त्यतिखेरको ज्ञानमेशजीसँग मैले राखेको यो कुरा राख्नुलाई, तर त्योभन्दा पछि पनि दोहोरिरहेको छ कि आजकल तत्काल पनि काम हुँदैछ र यो अहिले काम भइरहेको इस्टिमेटमा पनि यो ठेक्का आह्वान भन्नुमा पनि तपाईँको प्रिन्टर मिस्टेक नै छ, त्यो देखाएको कुरा हो।
हुन्छ, प्राविधिकले दिनुहुन्छ त्यो उत्तर अहिले।
त्यस कारण यो चाहिँ लगिदिनु होला र त्यो उहाँले चाहिँ सूर्य नेपालीज्यूले चाहिँ नगरपालिका पुर्याइदिनु होला भन्ने आशा राख्दछु। जस्तो धन्यवाद।
जब फिल्ड जान्छौँ, फिल्ड पहिला सर्वे गर्छौँ, सर्वे गरेर हामीले आफ्नो डकुमेन्ट्री बनाउँदाखेरि लागत अनुमान तयार गराउँदै जाँदै गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूको हाम्रो युनिटहरूमा पनि फरक पर्न गएर त्यसले चाहिँ अलिक फरक बुझाइ जान सक्छ। त्यसको लागि चाहिँ साइटमै हामीले गएर पनि कति कुरा त स्पष्ट पारेका हुन्छौँ र कुनै कुरा चाहिँ छुटेको बेलामा पनि हामीले त्यसलाई चाहिँ भियो गर्ने भन्ने हुन्छ हाम्रो भाषामा, भेरिएसन अर्डर पनि स्वीकृत गरेर पनि काम गर्ने गरेका छौँ। र उहाँले चाहिँ हाम्रो नगरपालिकाको इन्जिनियर साहबहरूलाई एउटा सुझाव दिनुभएको छ। त्यो सँगसँगै मलाई पनि यो सुझाव चाहिँ एकदमै उहाँको जोस यो सुझावलाई मनन गर्दै यस्ता त्रुटिहरू भएको छन् भने बाँकी अब आउने कामहरूमा चाहिँ सुधार गर्दै जाने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
यही कार्यक्रमको सन्दर्भमा केही आफ्नो भनाइ छोटकरीमा राख्नुहोस्।
उहाँ जति पनि यहाँ अहिले आउनु भएको छ उहाँहरू सम्पूर्णलाई मेरो फेरि पनि धन्यवाद छ। र मैले चाहिँ हजुरहरूबाट पनि के अपेक्षा गरेको थिएँ भने तपाईँहरूबाट पनि केही प्राविधिकलाई सल्लाह सुझाव आउँछ कि भन्ने थियो। अनि मैले पनि तपाईँहरूबाट चाहिँ केही चिज चाहिँ जस्तै हाम्रो मात्रै जिम्मेवारी होइन, किनभने तपाईँहरूको ठाउँको विकास निर्माणका काम भइरहेका छन् भने तपाईँहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। जस्तै हामीले एउटा बाटो इस्टिमेट गऱ्यौँ, मानौ तपाईँहरूको 5 लाख रुपियाँ बजेट यहाँबाट विनियोजित हुन्छ, हामी आउँछौँ, सर्वे गर्छौँ, लागत अनुमान तयार गर्छौँ, त्यसपछि हामीले ल कुरो प्रक्रिया उपभोक्ता समिति मार्फत पनि गर्न सक्छौँ, कुनै ठेक्का प्रक्रियाबाट पनि गर्न सक्छौँ। तर हामी त नगरपालिकाबाट यहाँ मात्रै नभएर अन्य वडाहरूमा पनि हामी त अनुगमन गरिराख्नुपर्ने हुन्छ। तर हामीले पनि उहाँहरूलाई जतिकै विश्वास गरेर हामीले काम गरिआउँछौँ, कहिलेकाहीँ गुणस्तरहरूमा पनि फरक परिरहेको हुन्छ। तपाईँहरूको पनि त्यो जिम्मेवारी हो, त्यो पनि तपाईँहरूले वहन गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो उहाँहरूप्रति प्रश्न पनि हो। र अब जति पनि हाम्रो निर्माण योजनाहरू छन् त्यो पनि तपाईँहरूले निगरानी गरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छु। धन्यवाद।
जो विद्यालयमा गएर हजुरहरूले देख्न सक्नुहुन्छ। विद्यालयको कार्यालय व्यवस्थापनदेखि लिएर त्यहाँको शैक्षिक गुणस्तरका विषयमा मैले विभिन्न आफ्ना योजनाहरू बनाएँ। ती योजनाहरूलाई अभिभावक भेला, विद्यालय व्यवस्थापन समितिको बैठक अनि कक्षागत अभिभावक बैठकहरू सञ्चालन गरियो र अघिल्लो वर्षका शैक्षिक क्रियाकलापहरू सञ्चालन भए। 81को शैक्षिक क्रियाकलापहरूमा र विकास निर्माणका पनि विभिन्न क्रियाकलापहरू भएका छन्। त्यहाँ एउटा 99 लाखको एउटा ठुलो भवन निर्माण हुँदैछ, जसको काम सम्पन्न हुने चरणमा छ अब। त्यस्तै गरी हामीसँग दुईटा घेरबार थिए, विद्यालय घेरबार। एउटा सामाजिक विकास मन्त्रालय अन्तर्गतको सामाजिक विकास कार्यालयमा सम्झौता गरेर अब सम्पन्न भुक्तानी ल्याउन बाँकी भएको काम सम्पन्न भएको छ। हामीले भुक्तानी ल्याउन बाँकी छ, अनुगमन भइसकेको छ।
र अर्को दुल्लु नगरपालिकामा यो कर्णाली प्रदेशको सशर्त अनुदान अन्तर्गतको योजना विद्यालय भवन निर्माण तथा घेरबार योजना भन्ने थियो। त्यस अन्तर्गत हामीले विद्यालयको घेरबार योजना सञ्चालन गरेका छौँ र त्यो पनि काम सम्पन्न भएको छ। लगभग लगभग उपभोक्ता समितिको तर्फबाट थोरै मात्रै बाँकी छ, 10-15%। अब त्यो छिटोभन्दा छिटो सम्पन्न गर्नेछ हुनेछ र हामीहरूले अब प्राविधिक मूल्याङ्कनको लागि मैले हिजो मात्र पत्र काटेको छु, नगरपालिकामा अनुगमनका लागि गरिदिनु, अनुगमन गरिदिनु हुन भनेर पठाउँछु। प्राविधिक सरसँग अहिले पनि यहीँ हुनुहुन्छ, उहाँ पनि अझ योजनामै हुनुहुन्थ्यो र हामी त्यहाँ भएका कुनै पनि कमी कमजोरीहरू नगर्ने र भौतिक निर्माणका क्रियाकलापहरू पारदर्शी रूपमा गर्ने र योजना दिगो हुनुपर्छ। भोलि पात्र जोसुकै पनि हुन्छ तर योजना यो ठाउँमा रहने हो र त्यो दिगो हुनुपर्छ भन्ने मान्यताका साथ योजना निर्माण गरिएको छ र दुईटा घेरबारका योजनाहरू पक्की भएका छन्। एउटा तटबन्धनको योजना छ, यो भुछे अन्तर्गतको 15 लाख रुपियाँको तटबन्धनको योजना छ, त्यो पनि अब सम्पन्न हुने चरणमा छ, भुक्तानी ल्याउनुपर्छ, त्यो पनि सम्पन्न भएको छ। र अर्को हाम्रो विद्यालयमा केही समस्याहरू पनि छन्। ती समस्याहरूमध्ये हाम्रो विद्यार्थी सङ्ख्या अहिलेको इमिस अनुसार लगभग 375 को हाराहारीमा छ। अझै पनि हाम्रो यो मसान्तसम्म हामीले इमिस लिन्छौँ र 400 भन्दा बढी हुन्छ, हाम्रो 11-12 को अलि पछि हुन्छ। त्यसो गर्दाखेरि 450 500 को हाराहारीमा विद्यार्थी हुन सक्छन्। हामीसँग जम्मा 45 वटा बेन्च छन् फर्निचरमा। मैले अस्ति मात्रै वडा सचिव कहाँ ल्याएर मैले एउटा प्रस्तावना ल्याएर के अरे एउटा माग गरेर योजनाको पेश गरेको छु। र यो चालु आर्थिक वर्ष 81-82 मा वडा कार्यालयले फर्निचर निर्माणका निमित्त महेन्द्र जयदेवी माविलाई योजना दिनेछ र त्यहाँ फर्निचर निर्माण गरेर भोलि यो विद्यालय महेन्द्र जयदेवी मावि भनेको यो साबिकको पुरानो 7 नम्बर इलाका, अहिलेको यो 6 नम्बर 11 12 13 नम्बरको र 10 नम्बरको बिच सेन्टरमा भएको र भोलि गएर माध्यमिक तहका परीक्षाहरू पनि सञ्चालन गर्ने परीक्षा केन्द्रको रूपमा पनि सञ्चालन गर्न सक्ने भौतिक पूर्वाधारहरू खानेपानी, शौचालय अनि गएर घेरबार सम्पन्न भएको हुनाले त्यो र त्यो विद्यालयमा फर्निचर पनि आवश्यक देखिन्छ, त्यो फर्निचर हालिदिनुपर्छ। र यो योजना यो वर्ष वडा कार्यालयले आफ्नो बजेटबाट सकिन्छ भने विनियोजन गर्नुको लागि म अनुरोध गर्दछु। नभए अगाडिका निकायहरूमा पहल गरिदिनु भयो भने त्यसको काम हुनेछ। र आगामी दिनमा मैले त आज अभिभावकहरू धेरै आउनुहुन्छ, यहाँ विद्यालयसँग केही गुनासाहरू छन् भने सुन्नु, उहाँहरूले प्रश्न गर्नुहुन्छ र मैले प्रष्टसँग उत्तर दिन्छु र अभिभावकजीहरूलाई प्रष्ट पार्छु विद्यालयका विषयहरूमा भन्ने सोचेर आएको। यहाँ उपस्थिति पनि अलिक कमै भयो। र अर्को समस्या भनेको महेन्द्र जयदेवी माविको त्यो शौचालय र भवन मर्मतको समस्या हो। एउटा सामाजिक विकास कार्यालयमा पनि मैले प्रस्तावना पेश गरेको छु। अस्ति मात्रै सामाजिक विकास मन्त्रालयमा 2 महिना मात्रै हामीले एउटा प्रस्तावना लिएर मन्त्रीज्यू कहाँ नै देखाएर सामाजिक विकास कार्यालयमा मार्फत आउनुभयो भने सजिलो हुन्छ भन्ने जवाफ हुँदाखेरि हामीले त्यहाँ पनि पेश गरेका छौँ। र एउटा भवन मर्मत र शौचालय मर्मतका निमित्त थोरै सहयोग गरिदिनु भयो भने ती योजनाहरू नयाँ बनाउनुभन्दा मर्मत गर्दाखेरि लागत पनि कम लाग्ने र चुस्त दुरुस्त पनि बनाउन सकिने भएको हुनाले त्यसमा पनि मैले सहयोगको आशा गरेको छु। र अभिभावकज्यूहरूले अगाडिका दिनहरूमा, अगाडिका वर्षहरूमा जस्तो मेरो विद्यार्थीहरूलाई विद्यालयमा नगएरै, उपस्थित नभएरै अनि रिजल्ट मिलाइदिनुपर्छ, अनि गएर फारम भरिदिनुपर्छ, अनि गएर अर्को विद्यार्थी फेल गर्दाखेरि अलिक गुनासो आउने देखिन्छ। त्यो समस्यालाई भन्दा पनि अब अहिले नै हामीले हिजो मात्रै हामी शिक्षा शाखामा गयौँ र एउटा कुरा यो आगामी यो 82 सालको वार्षिक परीक्षामा 4 कक्षादेखि 9 कक्षासम्मकै परीक्षाका प्रश्नपत्रहरू नगरपालिकामा तयार गर्ने र उत्तर पुस्तिका परीक्षण पनि नगरपालिकामै गर्न सके अझ शैक्षिक गुणस्तरमा राम्रो वृद्धि हुन सक्छ नगरपालिकाको भन्ने निचोड निकालेर हामीले एउटा किसिमको कुरा राखेका छौँ। अब त्यो किसिमले पनि हामी विद्यालयहरूमा योजनाहरू बनाएर वार्षिक कार्ययोजनाहरू अनि गएर शिक्षकले शैक्षणिक योजनाहरू बनाउन लगाएर कक्षा सञ्चालन गर्न सकियो भने विद्यार्थीमा पनि पढ्ने बानीको विकास हुन्छ। विद्यालयमा अनुपस्थित भएर 75% हाजिर नपुर्याएरै पास हुने भन्ने कुराले अलि राम्रो प्रभाव पार्दैन। त्यसैले विद्यार्थीहरूलाई विद्यालयमा पठाउने, शिक्षकले सिकाउने, टिकाउने र भोलि बिक्ने किसिमको जनशक्ति उत्पादन गर्न सकियो भने भोलिको दिनहरूमा यहाँको जनशक्तिले यहाँको राम्रो उत्पादन देखाउन सक्छ भन्ने मनसाय लिएको छु मैले। त्यसैले सबैको सहयोग, अभिभावकज्यूहरू विद्यालयमा आएर सहयोग गरिदिनु होला। त्यहाँ आएर त्यहाँका गुनासाहरू त्यहाँ पोखिदिनु भयो भने हामीलाई सुधार गर्न मद्दत पुग्छ। विद्यालयलाई राम्रो विद्यालय बनाउनेछौँ भन्ने विषयमा मैले महेन्द्र जयदेवी माविको तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
विशेष गरेर सम्पूर्ण हामी उपस्थित सहभागी आदरणीय व्यक्तित्वहरू, नागरिक सुनवाई कार्यक्रम हरेक वर्ष हामीले गर्दै आएको, हामी सहभागी हुँदै आएको कार्यक्रम हो, सहभागी पनि हुँदै गरेको अवस्था हो। अब यो नागरिक सुनवाई कार्यक्रममा मलाई एक दुईवटा कुराहरू भन्न मन लाग्यो। मैले गत सालको यस नागरिक सुनवाई कार्यक्रममा पनि यहीँ स्थानबाट मैले भनेको थिएँ, हामी हाम्रा गुनासाहरू, जिज्ञासाहरू, केही मनमा लागेका कौतूहलताहरू धेरै ठाउँमा भन्ने गर्छौँ। पँधेराहरूमा गएर भन्ने गरिएको सुनिएको छ। बाटोमा अटो चढेर दुल्लु जाँदै गर्दाको अवस्थामा एक आपसमा भलाकुसारी गर्दै गइरहेको अवस्थामा भनिएको सुनिएको छ। त्यसपछि साँझ बिहान गाउँठाउँका स्थानीय चिया पसलहरूमा बस्दै गर्दा त्यस्ता गुनासाहरूका कुराहरू एक आपसमा दाइ भाइ दिदी बहिनीहरू एक आपसमा चाहिँ छलफलमा ल्याएर अलि त गुनासाका कुराहरू पनि कसैको कुनै निश्चित व्यक्तिलाई समेत तोकिएर, निकायलाई तोकेर समेत त्यस्ता कुराहरू सानातिना कुराहरू भन्ने गरिएको सुनिएको देखिन्छ, सुनिन्छ। तथापि त्यस्ता ठाउँहरूमा ती कुराहरू गर्नुभन्दा नागरिक सुनवाईको यस विशेष उपस्थितिमा आज उपस्थित भएर यो समग्र दुल्लु नगरपालिका वडा नम्बर 6 का सम्पूर्ण नागरिकहरू, सचेत नागरिकहरू, उपभोग गर्ने नागरिकहरू, सेवाको उपभोग गर्ने सम्पूर्ण नागरिकहरूको यस ठाउँमा उपस्थित भएर आफ्ना जिज्ञासाहरू राख्नु पर्थ्यो। ती गुनासाहरू राख्ने ठाउँ भनेको यो हाम्रो वडा नम्बर 6 को वडा स्थानीय सरकारको प्रमुख कार्यालय हो। यो हाम्रो चाहिँ अभिभावक रहने ठाउँ हो, 6 नम्बरको अभिभावक रहने ठाउँ हो। हामीले धेरै कुराको आश अपेक्षाहरू गर्ने ठाउँ हो, माग गर्ने ठाउँ हो। हाम्रो चाहिँ संरक्षक यही कार्यालय हो, यही ठाउँ हो। यहाँ आएर हामीले भन्न सक्नुपर्छ, हामीले पेस गर्न सक्नुपर्छ र पोख्न सक्नुपर्छ, न कि कुनै पनि पिठ्यौँ पारी अथवा अहिले बाहेक अब कुनै बाटोघाटोमा अथवा बाहिर कुनै ठाउँमा कोही कसैसँग त्यस्ता गुनासाहरू गरेको केही कुनै पनि अर्थ राख्दैन, खालि चाहिँ भनेर मात्रै जान्छ। त्यस हिसाबले आजको यो उपस्थितिमा सम्पूर्ण नागरिक, सचेत नागरिकहरू उपस्थित हुनुपर्थ्यो। यो चौर भरिनु पर्थ्यो, ठुलो उपस्थितिमा यो नागरिक सुनवाई गरिनु पर्थ्यो। हामी आधिकारिक एउटा चाहिँ जिम्मेवारी क्षेत्रमा बसेर काम गर्ने व्यक्तित्वहरू पनि हामी उपस्थित छौँ। जस्तै म स्वास्थ्यबाट आएको छु, वडा कार्यालयको वडा प्रमुखज्यूहरू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, विद्यालयका प्रमुखज्यू आउनु भएको छ, प्राविधिक इन्जिनियर साहब आउनु भएको छ, जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ होइन। अब यी सबै कुराहरू सम्बन्धित निकायसँगका केही गुनासाहरू, आफूले सेवा लिँदै गर्दाका अप्ठ्यारा, जटिलता र असन्तुष्टि भएका अवस्थाका केही कुराहरू, केही परिस्थितिहरू थिए भने, झेलिरहनु परिरहेको अवस्था थियो हुन्थ्यो भने ती कुराहरू आज यहाँनिर सम्बन्धित निकायमा राखिदिएपछि त्यो सम्बन्धित निकायले चाहिँ ती कुराहरूलाई आगामी दिनहरूमा एकदम सचेत भइकन अगाडि सुधार गर्ने मौका पाउँछ र उसलाई चाहिँ अझ आफ्नो सेवामा, आफ्नो कर्ममा, आफ्नो जिम्मेवारीमा अझ तदरूपताका साथ स्तरीय र गुणस्तरीय रूपमा अगाडि बढ्ने प्रेरणा मिल्दछ। अनि पो थाहा हुन्छ त। अब क्वेसनै छैन, जिज्ञासै छैन भने उदाहरणको लागि म स्वास्थ्यको प्रतिनिधि बोल्दैछु। अहिले म छिउटी पुसाकोट स्वास्थ्य चौकीको प्रमुखको जिम्मेवारी सम्हालेर हजुरहरूले धेरै धेरै लामो समयसम्म यहाँ बिताइसकेको छु। मैले धेरै लामो समय यहाँ बिताइसकेको छु, सेवा प्रदान गरिसकेको छु। सम्भवतः यो मेरो आफ्नो जन्मभूमि पनि, मेरा दाजुभाइ आफ्नै रगत भएको ठाउँ पनि भएर होला धेरै अपन्नत छ। तथापि सेवा प्रवाह गर्ने क्रममा मेरो क्षेत्रबाट पनि मैले काम गर्ने सिलसिलामा पनि कहीँ कतै त्रुटिहरू, साना कुराहरू, कमजोरीहरू भएका भए मैले जानकारी पाउनुपर्छ र म ती सुधार गर्नुपर्छ। त्यसपछि पनि मैले टेरिनँ भने सुधार भएन भने अनि मलाई भन्ने हो। अब स्वास्थ्यको कुनै पनि प्रश्न आएन। अब यसको मतलब दुल्लु नगरपालिका वडा नम्बर 6 मा मैले नेतृत्व गरेको स्वास्थ्य प्रणाली र स्वास्थ्य सेवा सन्तोषजनक हिसाबले सञ्चालन भइरहेको छ भन्ने महसुस गरेँ। हाम्रा आदरणीय महिला समितिकाज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले पनि यो महसुस गर्नुभयो होला भन्दै यति भन्दै मेरो भनाइ टुङ्गेँ। धन्यवाद।
लागि धन्यवाद छ उहाँलाई। त्यो अघि प्रतिवेदन प्रस्तुत गर्दाखेरि बिर्सिए जस्तो भएछ त्यो। म यस वडाको चालु अब 81-82 को चालुतर्फको बजेट विवरण यहाँ पेस गर्न गइरहेको छु। यसमा चाहिँ वडा समिति बैठक भत्ता भनेर 2,28,000 छ, वडा समितिको हो। त्यो चाहिँ हामी कहाँ दुईजना कार्यपालिका सदस्य र जिल्ला समन्वय समिति सदस्य हुनुहुन्छ, उहाँहरूले पाउनुहुन्न, त्यो पैसा फिर्ता भएर जान्छ। अर्को चाहिँ पानी तथा बिजुली भन्ने छ 20,000 रुपियाँ, यो चाहिँ वार्षिक पैसा हो। यो चाहिँ बिजुलीमा खर्च हुन्छ, पानीमा हाम्रो खर्च हुँदैन। सञ्चार महसुल भन्ने छ वर्षको 12,000, यो चाहिँ रिचार्ज खर्च, सञ्चार खर्च हो 12,000। यसै गरी इन्धन खर्च हुन्छ वडा कार्यालय प्रयोजनका लागि 40,000 हुन्छ यसमा। यसै गरी सवारी साधन मर्मत खर्च वर्षको 25,000 हुन्छ। यसै गरी मसलन्द तथा वडा कार्यालय सामग्री अन्य कागजपत्र लगायतका अन्य चाहिँ वार्षिक 50,000 खर्च गर्छौँ हामी।
हो
यसै गरी वडा कार्यालय कर्मचारी भ्रमण खर्च भन्छ, यो चाहिँ 39,000 गरेर जम्मा 6 लाख चाहिँ यसरी खर्च हुन्छ। धन्यवाद।
अब भने अब नराम्रो हुने है के हुने है।
हुँदैन हुँदैन भन्नु।
हाम्रो हाम्रो रातिमाटामा
उता
हाम्रो नगिन्द्र साईले भन्नुहुन्छ है भन्ने आशा थियो। उहाँको बुवा हाम्रो घरमा औषधि लिन आउनुहुन्छ, हिँड्न नसको र त्यो सहरी विकास मात्रै बनो, औषधि मान्छे अब कुनै केही छैन भनौँ। अब गर्भवती भई भने तल तोली बानी कि अधबिचै गर्भवती त्यहीँ अब हुने जन्मने भए बच्चा। हामीहरूको लुजेङ्गो तल अरिङ्गाले धन्नाको टोल त्यो पनि अप्ठ्यारो हिसाबमा छ,
त्यो क्षेत्रको लागि बनाएको तर प्रयोगमा छैन अहिले भने।
छैन प्रयोगमा छैन अहिलेसम्म। 73, 74, 75मा बनाएको हो, त्यो अहिलेसम्म अब प्रयोगमा छैन।
त्यो अस्ति पनि कुरा उठेको थियो, मेयर साहबले कुरा गर्नुभएको थियो, अहिले अध्यक्षले गरिदिनुहुन्छ।
सदस्य हाम्रा
के छ प्रयोगमा आउनुपर्छ भन्ने छ कि त्यहाँ के छ?
रेशम
त्यो ठिकै छ, त्यस्तै चलिरहेको छ भन्ने छ त्यतातिरको नागरिक।
प्रयोगमा आउनु पर्यो। त्यति बनाएर भवन थोर्तिका त्यो कुनै केही छैन। सिटामलाई भ्याए पनि त बुढो बुढ्यौरी कहीँ पाउँदो हो त।
हो, रुगा खोकीको लागेको बेला होइन।
हजुर, त्यहाँको यहाँबाट मैले लिएँ भने यार पाउँछन् न, तर पाउन्नन्, त्यहाँको मान्छे आउन्न यता। अप्ठ्यारो छ हिसाब। हाम्रा रेशम रावलले भन्नुहुन्छ है भन्ने आशा थियो, उहाँले पनि अलि बिर्सनु भयो।
ठिकै हुन्छ, तपाईँ त्यति मात्रै यो विषयवस्तु।
यसै। हजुर हजुर।
ल हुन्छ अध्यक्षज्यू, अब तपाईँका कुरा
अध्यक्ष, आएका विषयवस्तुमाथि प्रकाश पार्नुहोस्, जवाफ दिनुहोस्, त्यसपछि छोटकरीमा अरू केही भन्नु मन छ भने भन्नुहोस् आफ्ना सेवाग्राहीहरूलाई, आफ्ना नागरिकहरूलाई, त्यसपछि हामी कार्यक्रमलाई एन्डिङ गर्नेछौँ।
धन्यवाद। अनि तलतिर माथितिरको जग्गा धनीहरूले पुनः बाढ हालेर त्यो बाटोलाई खुम्च्याउँदै ल्याएर 2 मिटरमा झार्नुहुन्छ।
हो,
वास्तविक समस्या पनि यो हाम्रो वडाको मात्रै नभएर करिब करिब सबै ठाउँको समस्या हो जस्तो लाग्छ हाम्रो यो भेगहरूमा, किनकि सर्वप्रथम बाटोको लगतकट्टा भएको छैन हाम्रो ठाउँहरूमा। अहिले जति बाटोमा हामी हिँडिराखेका छौँ ती कुनै न कुनै व्यक्तिको नाममा छन्। त्यसलाई अहिले हामीले वडा कार्यालयले चाहेर पनि कसैले दबाब दिएर कारबाही गरिहाल्ने अथवा उहाँलाई त्यो गरिहाल्न सक्ने परिस्थिति छैन, किनकि लगतकट्टाको विषयमा पनि पालिकामा हामीले कार्यपालिकाको बैठकमा पनि एक दुई पटक छलफल चलेको थियो। दुल्लु नगरपालिकाको एउटै मात्रै सडकलाई हामीले लगतकट्टा गर्दा पनि दुल्लु नगरपालिकामा आउने सबै बजेटले पनि भ्याउन नसक्ने परिस्थिति हुँदो रहेछ, किनकि लगतकट्टाको विषयमा
अब लगत कट्टा त सुर्खेतको पूर्व पश्चिम महेन्द्र राजमार्गकै भएको छैन। अब यहाँको कुराहरू पछि रहेर, तर सडक पहिला सडक दिने, जस्तै मैले सडक दिने अध्यक्ष एकैछिन, मैले सडक दिने पहिला मैले सडक खन्न दिने, पछि मेरो जग्गामा मैले आधा सडकमा बार हालिदिने, आधा टर्निङ तलतिर काटिहाल्ने, अलिकति थोरै लोप गरिहाल्ने, त्यस्तो छ।
छैन एकदम। त्यो भएको कारणले म त्यही विषयमा भन्छु।
त्यस्तो त जनप्रतिनिधि अथवा तपाईँहरूलाई यति अधिकार पनि छ, तपाईँहरूले जनतालाई सहयोग पनि गर्ने र गलत गरेको ठाउँमै गलत छ है भन्न सक्ने पनि हो तपाईँहरूले।
एकदमै महत्त्वपूर्ण कुरा उठेको छ।
त्यसलाई अनुगमन गरेर त्यस्तो भएको ठाउँमा खबरदारी गर्ने र उसलाई दण्डित गर्ने पनि सक्नु पर्यो तपाईँहरूले।
एकदमै मैले भने अघि उहाँले प्रश्नसँगै उहाँले उत्तर पनि सँगै दिनु पनि भएको थियो, तपाईँले धेरै कुरा बुझिसक्नु भएको होला। सडक हामीले खन्यौँ, तलपट्टि भत्किँदै जान्छ अनि पुनः अर्को वर्ष खन्ने भनेको मासतिर नै खन्ने हो, हामीले तलतिर केही त्यसको व्यवस्था गर्न सक्दैनौँ, किनकि जाली हाल्दा अथवा तलतिरदेखि वालहरू लगाउँदा धेरै बढी खर्च हुने र मेसिन लगेर मासतिर खन्दा नै सहज हुने भएको कारणले हिजो जसले दिएको मान्छेको तलतिर भत्किँदै गयो, मासतिरबाट भत्केको माटोले तलतिर छापिहाल्ने अनि मासतिरको नयाँ कटिङ गर्ने भएको कारणले जसले हिजो जग्गा दिनुभयो उहाँहरूलाई पनि केही ठाउँहरूमा, सबै ठाउँमा त्यो होइन, केही ठाउँमा त्यो समस्या आएको छ। उहाँहरूले अब हामी मासतिर खन्न दिँदैनौँ, हिजो हामीले 8 मिटर दियौँ त्यहाँभन्दा माथि खन्न दिँदैनौँ भन्नुहुन्छ। अब विविध कारणले तलतिरको सडकहरू भत्किँदै गएर अनि बाटो साँघुरै हुँदै जाने अवस्था छ भने कुनै कुनै ठाउँमा अब नियतका कारणले पनि, मानवीय नियतका कारणले पनि तास्ने अथवा बार हालेर पनि बाटोलाई साँघुरो बनाउँदै जानेछ।
तास्ने सडक
केही ठाउँहरूमा हामीले देखेर हामीले आफै पनि त्यसको लागि पहल गरेका छौँ। वडा कार्यालय आउने सडकमा पनि गत वर्ष नै केही समस्या आएको थियो, उहाँ जग्गा धनीहरूसँग बसेर अब तपाईँहरूले यो गर्नु हुँदैन, कम्तीमा हामीले बाटो आफ्ना स्थानीय बाटोहरू बनाइसकेपछि 8 मिटरसम्मको बाटोको नम्स अनुसार हामी अगाडि बढ्नुपर्छ। हिजो तपाईँहरूले दिनुभएको छ, अब आधा मिटर 1 मिटर दिनेमा कन्जुसाइ गर्नु हुँदैन भनेर उहाँहरूसँग पनि हामीले छलफल गरिराखेका छौँ। विविध समयमा जुन काम गर्दै जाँदा काम गर्ने ठाउँमा आएका तिनी समस्याहरू हुन्छन्। हामीले मेसिनहरू चलाउँदै गर्दा चल्ने क्रममा पनि हामी गएर उहाँहरूले दिन्नौँ भनिराखेको अवस्थामा पनि छलफल गरेर कुराकानी गरेर अब त्यसरी कटिङ गर्ने भइराखेको छ। अब यो समस्याको रूपमा छ, यसलाई समाधान गर्न वडा कार्यालय मात्र गर्न नसकेर हामी स्थानीय व्यक्तिहरू जो छौँ सबै भर्दबल आदमी बुद्धिजीवीहरू हामी सबैले यो चिज प्रयोग गर्ने हो। हामी सबै मिलेर हाम्रा स्थानीय ठाउँमा देखेका समस्याहरू समाधान गर्दा यहाँहरूसँग पनि सरसल्लाह गरेर यस्ता देखेका जो समस्याहरू छन् समाधान गर्ने क्रममा हामी प्रतिबद्ध छौँ र हामी सबै मिलेर यहाँभन्दा पछिका दिनहरूमा अगाडि बढ्ने भन्ने भनाइ राख्दछु भने सहरी स्वास्थ्य क्लिनिक लुजैलाई सञ्चालनको विषयमा उठाउनु भएको छ। हामी जनप्रतिनिधि भएर आउँदा पहिलो हाम्रो लक्ष्य नै त्यो थियो, हामीले त्यो सहरी स्वास्थ्य क्लिनिकलाई सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरै पहल गरेका थियौँ। दुल्लु नगरपालिकाको वार्ड नम्बर 6 मा एउटा स्वास्थ्य चौकी पुसाकोटमा सञ्चालनमा छ भने एउटा सहरी स्वास्थ्य क्लिनिक नै बस्ने पार्टीमा केही समय अगाडिदेखि नै सञ्चालनमा रहेको छ। एउटा भवन त्यहाँ बनेर पहिला सञ्चालन भएको हो र त्यहाँभन्दा पछि भौगोलिक रूपले सबै कुराले लुजैको रातामाटामा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गर्नुपर्छ भनेर भवन निर्माण भयो। कार्यालय सञ्चालनका लागि केही सामग्रीहरू पनि त्यहाँ लगेर राखियो र कर्मचारी अथवा बस्ने पार्टी सञ्चालन भइरहेको जुन स्वास्थ्य संस्था छ त्यसलाई हाललाई बन्द गर्न नसकिने, एकजना मात्र कर्मचारीले बस्ने पार्टीको स्वास्थ्य संस्था सञ्चालन गरिराख्ने भएको छ र त्यहाँको कर्मचारी लगेर लुजै रातामाटामा सञ्चालन गर्ने हो कठिन छ। अनि त्यसलाई बन्द गरेर उता लग्न पनि गाह्रो र बन्द नगरेर त्यहाँ चलाउने पनि एउटै वडामा तीन तीनवटा स्वास्थ्य संस्था चलाउँदा पनि त्यसले कतिको हुने अथवा त्यो चलाउन मिल्ने नमिल्ने यो कुरा यहाँहरूले पनि बुझ्नुभएको छ। यसै विषयमा कर्मचारीको हकमा अलिकति समस्या आएको थियो। अघि पनि विषय उठाएको थियो, जस्तै हामीले चालुतर्फको बजेटको अहिले सुनिहाल्यौँ, अनि जुन विकासतर्फको आउने बजेट हो त्यसबाट हामीले कर्मचारी, अहिले विद्यालयहरूको पनि त्यो समस्या छ, विद्यालयहरूमा पनि हामीले कर्मचारी राख्ने गरी विद्यालय होस् अथवा वडा कार्यालय होस् कुनै ठाउँमा पनि हामी कहाँ आउने पुँजीगत बजेटबाट कर्मचारी नियुक्तिको लागि पैसा खर्च गर्न मिल्दैन। मैले अघि पनि भने कर्मचारी राख्न मिल्दैन, हामी वडाले कर्मचारी राख्न नमिल्ने, कर्मचारीको व्यवस्थापन गर्ने भनेको नगरपालिकाले गर्नुपर्ने, नगरपालिकाको पनि आर्थिक आम्दानी आय स्रोत न्यून भएको, आन्तरिक आय स्रोत न्यून भएको कारणले अब सबै ठाउँमा माग भए अनुसार कर्मचारी पुर्याउन नसकेको अवस्थाको कारणले र सिधै कर्मचारी राखिदिँदा आउने बेरुजुले पनि समस्या बनाउने भएको कारणले यो आर्थिक वर्षमा नै अहिले ONM भन्ने एउटा कर्मचारी नियुक्ति गर्नका लागि दुल्लु नगरपालिकाले आफ्नो नगरपालिकामा कति कर्मचारीहरू निजी स्रोतबाट अथवा आफ्नो आन्तरिक स्रोतबाट कति कर्मचारी राख्न मिल्छ भन्ने खालको एउटा ONM भन्ने हुँदो रहेछ, त्यो पास भएको छ। दुल्लु नगरपालिकाको सभाले पास गरेर प्रदेशमा पठाएर त्यसको पनि अब अन्तिम जानकारी आइसकेको छ र अब आउँदो आर्थिक वर्षमा नयाँ आर्थिक वर्षसँगै हामीले अब स्थानीय मान्छेहरूसँग सरसल्लाह गरेर अब दुवै ठाउँमा चलाउन सक्ने परिस्थिति हुने अथवा लुजै रातामाटामा एकजना नयाँ कर्मचारी राखेर सञ्चालन गर्ने भन्ने विषयमा अन्तिम अवस्थामा पुगेको छ। सायद यो आउने वर्षमा नै त्यो सहरी स्वास्थ्य क्लिनिक सञ्चालन हुन्छ। हामी एकदमै चिन्तित छौँ। पल्लो भूगोलको हाम्रो दुल्लु नगरपालिका 6 नम्बर वार्डको तोलीपानी, खच्चेगेरा, लेखालगाउँ सहितको भूगोलमा बस्ने बसोबास गर्ने मान्छेहरूलाई पुसाकोटको स्वास्थ्य चौकीमा आउन भौगोलिक रूपले निकै टाढा छ। सामान्य बिरामी हुँदा पनि सिटामलसम्म पाउँदा खोज्दा पनि कि तल्लो डुङ्गेश्वर जानुपर्छ भने नभए यता पुसाकोट आउनुपर्छ। अहिले निकै समस्या परिराखेको हामीले महसुस गरेका छौँ र त्यसको विषयमा हामी एकदम चिन्तित छौँ, लागिराखेका छौँ र केही समयभित्रै जस आगामी आर्थिक वर्षमा त्यो काम हुन्छ भन्नेमा हामी एकदमै आशावादी छौँ। र साथसाथमै त्यसका निमित्त मैले स्थानीय व्यक्तित्वहरूको सबैको सुझाव सल्लाहलाई लिन सकेन भने भोलि सम्पूर्ण 6 नम्बरलाई नै घाटा पर्ने भएको हुँदा यहाँहरूले जुन सार्वजनिक सुनवाई मार्फत हामीले आशा गरेका थियौँ, धेरै व्यक्तिहरू हामीले जति खबर गरेका थियौँ सबै व्यक्तिहरू उपस्थित हुने अवस्था बनेन, किनकि अब अलिकति कामको सिजन पनि भएर होला। हामीले विभिन्न सञ्चार माध्यम मार्फत अथवा फोनबाट नै सचिवज्यूले मैले सबै ठाउँमा फोन मार्फत सबैलाई यसको लागि उपस्थित भइदिनको लागि खबर गरेका थियौँ। तर अब धेरै व्यक्तित्वहरूको उपस्थित नभए पनि यहाँहरूले आफू यहाँ उपस्थित भएअनुसार हजुरहरूले एकदमै महत्त्वपूर्ण विषयहरू उठाइदिनु भएको छ, छलफल गरिदिनु भएको छ। हामीलाई त्यसले अझै आगामी दिनहरूमा विकास निर्माण को क्रममा र सेवा प्रवाह गर्ने क्रममा हामीलाई एकदमै जवाबदेही बनाउनेछ। हामीले गरेका गल्ती कमी कमजोरीहरूबाट पाठ सिक्दै यहाँहरूले दिएका सल्लाह सुझावहरूलाई आत्मसात गर्दै समग्र 6 नम्बरको विकास निर्माणका निमित्त र हामीले गर्ने वडा कार्यालयबाट गरिने सेवा प्रवाहका विषयमा हामी एकदम जिम्मेवार बन्नेछौँ। अझै अहिलेसम्म काम गर्ने क्रममा भएका केही त्रुटिहरूलाई पनि सुधार गर्दै आगामी दिनहरूमा अझै प्रभावकारी सेवा प्रवाह गर्ने र यहाँहरूको साथमा सधैँ रहने कुराको जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र यस्ता जनचासो र जनसरोकारका विषयका कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहोस् म यो चाहन्छु। कार्यक्रममा उपस्थित यहाँका सेवाग्राहीहरू, शैक्षिक संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख एवं प्रतिनिधि, यसै गरी विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, कर्मचारी, जनप्रतिनिधि, सभाध्यक्षज्यूहरूलाई उठेर ताली बजाएर विसर्जन गरिदिन अनुरोध गर्दै हामी पनि सहजीकरणको तर्फबाट प्रस्तोताहरू बिदा चाहन्छौँ। नमस्कार।